ओके, सो गभर्नरको बेसिक रिभिजन गरौँ। यदि डिटेलमा बुझेको छैनौँ भने पनि this will help you. So simplified form of governor, जसलाई हामी चाहिँ what governor पनि भन्छौँ। यसको रिलेसनसिप भनेको n square when it's in RPM 895 divided by h. This is our relation, हैन? 895 भन्ने टर्म चाहिँ हामीले फ्रिक्वेन्टली युज गर्छौँ अथवा रिपिट गर्छौँ भन्ने कुरो भएको थियो। त्यस्तै if we jump into another type of governor, जसलाई चाहिँ तलपट्टि भारी बोकाइदिएको छ, ठिक छ। सो यसको रिलेसनसिपमा के आउँछ? N square is equals to m plus m divided by m times 895 divided by h है। थर्ड टाइप अफ गभर्नरको यदि हामीले कुरा गऱ्यौँ भने third type of governor goes, sorry, third type of governor goes, फेरि त्यही गर्ने बानी पर्यो, लाइक this. अब यसमा n square is equals to यहाँदेखि यहाँसम्म यो अब अलिकति ज्योमेट्रिक कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। So let's do that construction. Let's name this B F M, सायद यही नै राखिएको थियो पहिले पनि नाम। So this will result into MF by BF, MF by BF कि MF by BM, सायद MF by BM होला है। Let me check the book. एकचोटि, this is Porter, this is Proel. F भनेको बिचसम्म, तलको M, F चाहिँ बिचको रहेछ नि त। एउटै नोटेसन युज गरौँ है, फेरि धेरैवटा नोटेसन युज गऱ्यो भने कन्फ्युजन होला। बी माथिकोलाई, बिचकोलाई फल्क्रम पोइन्ट भनेर याद गरौँ एफ, र तलपट्टि यो सेक्सनको मिड पोइन्ट एम। सो यसपछि आउँछ एफएम बाई बिएम है। सो this will be, मेटाइदिउँ यसलाई। So this will be FM by BM multiplied with 895 divided by h. अब कुनै कुनै गभर्नर हुन्छ जसमा चाहिँ कम्बिनेसन अफ बोथ, हैन? प्रायः जसो हामीले भेट्ने सिनेरियो चाहिँ बोथ मिक्स्ड अपवाला हो, जसमा प्रोएल गर्ने गरेको छ र पोर्टर पनि गरेको छ। सो यसको लागि n square is equals to FM by BM, यो पोइन्ट बी, यो पोइन्ट एफ, यो point vertically downward M, multiplied with capital M plus small m divided by small m multiplied by 895 divided by h है। This is the relationship that we obtained. Actually cross check गरिहालौँ। FM BM M mg M plus m divide by 2 कहीँ कहीँ राख्ने चलन पनि छ। अब अहिलेलाई डिभाइड बाई 2 राखिरहनु परेन होइन। So yeah, this is it है। यो बिचको मास चाहिँ capital M, outer mass it's always small m. त्यसपछि हार्टनेलको लागि गयो भने चाहिँ यस भनेको S1 minus S2 divided by h हुन आउँछ र मेरो फर्मुला चाहिँ mg plus S1 is equals to mg plus S1 is equals to mgID. Okay. Mg plus S1 is equals to mg नभनौँ। So it goes by 2 by त्यतिखेरको height FC1 त्यतिखेरको times x1 minus mg times त्यतिखेरको A1 हैन। यसरी डिफाइन भएको छ। अब यो 1 को लागि 1 1 1 राखेर हुन्छ, 2 को लागि mg चाहिँ जस्ता हो तस्तै हुन्छ, प्लस S2 हुन आउँछ is equals to 2 divided by Y2 FC2 times X2 plus mg times A2 हुन आउँछ हैन। सो यो दुईटा रिलेसनबाट सबै चिज नोन गरिसकेपछि हामी S1 र S2 निकाल्छौँ र त्यो S1 र S2 को भ्यालु लागेर चाहिँ यसमा राखेर will solve for S. So these are the cases है। यो केसेसमा हार्टनेलको केसलाई अलिकति तल लगिदिउँ, किन भन्दा यसको प्रब्लम पनि अलि अर्कै खालको आउँछ। स्प्रिङ कन्सट्यान्टहरू निकाल्ने हो भने यो स्पिड र हाइटको रेसियोको टर्ममा हुँदैन यसमा, त्यो हुनाले यसलाई हामी नेक्स्ट पेजमा सारिदिन्छौँ र यो फ्रन्ट पेजमा भएको फर्मुलालाई एकैचोटि याद गर्छौँ है त। सो के देखिन्छ भन्दाखेरि तिमीहरूलाई फर्स्ट क्लासमै यो नम्बर रटाउनुको कारण के हो भन्दाखेरि we need that number 895 divided by h गर्नु परेको। This is for Watt governor हैन। जब मेरो पोर्टर गभर्नर हुन्छ, पोर्टर गभर्नरमा यो 895 भन्ने नम्बर बढेको जस्तो हुन्छ है, this number बढेको जस्तो हुन्छ, किन भन्दाखेरि obviously capital M plus M is bigger than small m हैन। सो यो इन्टिजर भनेको के हो, this is bigger than 1 हैन र। यसलाई मैले यता लगाएर डिभाइड गरिदिएँ भने यो number is bigger than 1। So त्यो भन्नुको अर्थ चाहिँ मेरो स्पिडको रेन्जको कुरा गर्ने हो भने यो नम्बर बढ्नु भनेको के हो, रुट अन्डरमा भए पनि थोरै बढ्ला, धेरै मास बढ्दाखेरि स्पिड चाहिँ कमले बढ्ला, तर स्पिड यसले के गर्ने देखाउँछ, स्पिडलाई चाहिँ बढाउने जस्तो देखाउँछ है। When we come to FM by BM, FM भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स, BM भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स। सो अलवेज के हुन आउँछ यसमा, FM is smaller than BM हैन। सो कस्तो देखियो भन्दाखेरि 895 बाई h त्यही भ्यालु नै हो, तर यो भ्यालुलाई के गर्छ यसले घटाउने काम गर्छ है। So this will reduce the range. तर अब यो सधैँ नै यसरी चाहिँ एप्लिकेबल हुँदैन, यो चाहिँ तिमीहरूलाई याद गर्नलाई मात्र भनेको चिज हो। एक्चुअल हुन्छ कस्तो भन्छौ भने यो चाहिँ एम एम सबै कन्सट्यान्ट हो, there won't be any change. तर यहाँनिर चाहिँ यो मेरो माथिको बब केसँग कनेक्टेड छ भन्ने चिजले असर गर्छ। यदि माथिको बब तलसँग कनेक्टेड छ भने त यो सबै एउटै ढिक्का भयो, बीदेखि F1, एफदेखि एम, यो सबै एउटै ढिक्का भइसकेपछि के हुन्छ, it will behave as a rigid structure हैन। एउटै ढिक्का भइसकेपछि यो जतिले बाहिर गयो यो त्यतिले नै माथि आउँछ, उस्तै रेसियोमा जान्छ, रेडियसको मात्र चेन्ज हुन्छ, ओमेगा सेम हुन्छ दुइटैको है। त्यो गर्दाखेरि चाहिँ अब यो चाहिँ कन्सट्यान्टै भयो भनौँ। तर यदि मेरो बब चाहिँ तलपट्टिकोसँग होइन कि माथिपट्टिसँग अथवा अरू इन्डिपेन्डेन्टली नै होस् अथवा अपरसँग होस्, त्यसरी कनेक्टेड छ भने now there will be difference हैन। त्यो कन्डिसनमा के हुन आउँछ, मेरो behaviour of FM by BM चाहिँ कन्सट्यान्ट नहुन पनि सक्छ। त्यो कन्सट्यान्ट नभएको बेलामा के हुन्छ, स्पिडको रेन्ज अनुसारले मेरो यो रेसियो त फरक पर्न आउने भयो नि हैन। यो सिङ्गल भ्यूलाई चाहिँ अलिकति जुम गरेको जस्तो, रिजोल्युसन बढाएको जस्तो चाहिँ त्यसपछि इफेक्ट देखिन्छ। ती केसेसहरू चाहिँ अलिअलि न्युमेरिकल गर्न थालिसकेपछि याद गरौँला। सो बेसिकल्ली यति भइसकेपछि 895 बाई एच भन्ने नम्बर याद भएको कन्डिसनमा पोर्टरको केसमा एम प्लस एम माथि राख्ने कि तल राख्ने, स्टुडेन्ट्सहरू कन्फ्युज हुने चिज यो भएको हुनाले यसलाई सिम्पली के गर्ने, पोर्टरले चाहिँ 895लाई बढाउन खोज्छ त्यसरी। अब what ever floats your boat, तिमीहरूलाई जसरी याद हुन्छ त्यसरी याद गर, तर मैले याद गर्ने चिज चाहिँ पोर्टरमा चाहिँ बढ्छ, प्रोएलमा घट्छ। सो त्यति प्रोएल लेस, अब जसरी याद गर्छौ it's totally up to you. So that's how we can justify this है। So let's start with today's numerical. अब आजको न्युमेरिकल चाहिँ will be jumping between this two है। तिमीहरूलाई स्लाइडमै लेख्ने ठाउँ छ भने म स्लाइडमै लेखेर पनि गरौँला, भएन भने यता जर्नलमा पनि लेख्छौँ। तिमीहरूसँग अगाडि क्यालकुलेटर हुनु पर्यो। अब छन चाहिँ छ, यो सल्भ एक्जाम्पलबाट चाहिँ प्रिपेयर गरेको स्लाइड भएको हुनाले it won't have much, त्यो क्यालकुलेटर युज गर्नुपर्ने पोजिसनहरू धेरै छैन। अब सबै ती स्क्रिनमा देखिहाल्छ, म फुर्सदले गर्छु अथवा पछि पढ्छु भन्छौ भने कङ्ग्रेचुलेसन्स, त्यसमा मलाई अरू के भन्नु छैन है। So let's start with today's class. So a Porter governor has equal arms, okay, each 250 mm long And pivoted on the axis of rotation. भन्नुको अर्थ अफसेट के पनि रहन्छ। क्वेसन बुझ्न पर्यो है। यहाँनिर अलिकति डिफरेन्स दिएको भएदेखि चाहिँ यो यसले pivoted on axis of rotation भन्दैन, पाउँदैन थियो। अहिलेलाई यो यहीँसम्म गएको छ। If this is the axis, this is where this is connected. Each ball of mass 5 kg, so 5 kg. Mass on central load sleeve is 25 kg. So यहाँ बिचको mass is 25 kg. The radius of rotation of ball is 150 when a governor begins to lift. भन्नुको अर्थ लोएस्ट पोजिसन, लोएस्ट हुँदाखेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कति रहेछ? 150 रहेछ। And 200 mm when the governor is at maximum speed. So अर्को पनि एउटा डायग्राम बनाऊ, it will be easier for us to work. So ल, यो चाहिँ वेट बढेको बेलामा हैन, यहाँ 25 छ, यहाँ 5 छ, तर अहिले रेडियस कति छ? रेडियस is 200 mm। भन्नुको अर्थ 5 सेन्टिमिटरले यो बाहिर गइसक्यो है। When the governor is at maximum speed, this is highest, यो लोएस्ट, यसमा लिस्ट स्पिड, यसमा हाई स्पिड, ठिक छ। So find the maximum and minimum speed, यानि कि N1 यसको लागि मैले माने भने N1 कति हुन्छ निकाल्नु पर्यो, N2 मैले यसको लागि माने भने N2 कति हुन्छ निकाल्नु पर्यो, ठिक छ। सो N1 र N2 निकाल्नुको लागि हामीसँग फर्मुला के छ भन्दाखेरि m plus small m divided by small m multiplied with 895 divided by h। यति हो। मैले वाट गभर्नरकोबाट थालिनँ है, किन भन्दाखेरि यति गरिसकेपछि यही भ्यालु नै हराउने त हो वाट गभर्नरमा, अरू के नै डिफ्रेन्स छ र होइन, क्यापिटल एम भन्ने चिज हराउने हो। त्यो हुनाले वाट गभर्नरको हामी हिसाब गरिरहेको छैनौँ है। Will directly start from Porter. Porter र प्रोएलमा हामी बढी फोकस गर्छौँ, त्यसपछि हार्टनल हार्टुङतिर हामी अलिक कम नै फोकस गर्छौँ है। सो this is H1 गर्नु पर्यो हाइट 1 को लागि, अनि N2 निकाल्नको लागि capital M plus small m divided by small m times 895 by H1। यो स्क्वायर स्क्वायर छ भनेपछि यसलाई हटाइदिउँ, यसलाई रुट अन्डरमा हालिदिउँ, के फरक पर्छ र होइन। सो मलाई चाहियो के भन्दाखेरि यो भ्यालु थाहा छ, यो भ्यालु थाहा छ, यो भ्यालु थाहा छ। I'm interested in H1 and H2 है। सो कहिलेकाहीँ चाहिँ कस्तो फिल हुन्छ मलाई पनि भने गभर्नरहरूको हिसाब गर्दाखेरि ग्राफिकल मेथड युज गर्न पाए भए हुन्थ्यो जस्तो लाग्छ कि। It's really easier to do with graphical method. Radius of rotation हालिदिने, ठिक छ, त्यसपछि त्यसमा सेन्ट्रल एक्सिस हालिदियो, अनि मेरो कम्पास लियो होइन। कम्पास लिइसकेपछि के गर्यो, यसमा त 250 भनेको छ, this is the length 250, यो लेन्थ 250। सो 150मा बसेर कम्पासमा 250 लिएर दुईतिर काटिदियो, मेरो डायग्राम तयार भयो। यो डायग्राम तयार भइसकेपछि यसमा मलाई हाइट निकाल्नलाई के प्रब्लम भयो र होइन, ग्राफिकली गर्ने भने एकदम सजिलो गरी हुन्छ। अब अर्को केसमा हेरौँ, यतापट्टि 250 200को डिस्टेन्स राख्ने, 250को आर्कले दुईतिर काट्ने, योभन्दा के होला, पक्कै पनि यो अलिकति सानोमा काटिएला। सो H1 यहाँबाट निक्ल्यो, H2 यहाँबाट निक्ल्यो, अलिक सजिलो हुन्थ्यो है। तर मलाई निकाल्नु पर्ने के हो भन्ने थाहा भइसकेपछि now I can simply employ यहाँनिर भएको यो डिस्टेन्स मलाई दिएको छ अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स दिएको छ भनेपछि हाइट निकाल्न मलाई अहिले पनि त्यति गाह्रो त छैन। र सिम्पली के गरेर आउँछ भन्दाखेरि we can use Pythagoras theorem. So H1 र H2 Pythagoras थ्योरमबाट निकाल्ने, त्यो भ्यालुलाई राखेर N1 र N2 को स्पिड निकाल्ने। ल गर। These are given है, डायग्राम चाहिँ यसरी बन्यो हैन। सो 150 250 250 200 250 250।
सो सिम्पली H1 भनेको के हो? 250 को स्क्वायर माइनस 150 को स्क्वायर रुट अन्डर। H2 भनेको के हो? 250 को स्क्वायर माइनस 200 को स्क्वायर रुट अन्डर है। एङ्गल निकालिरहनु परेन। अब कहीँ कहीँ एङ्गल निकालेर साइनको रिलेसनबाट एङ्गल निकाल्ने अनि कसको रिलेसन अथवा ट्यानको रिलेसनले चाहिँ भ्यालु निकाल्ने पनि गरिन्छ है। अहिले त्यता जानु परेन। So this gives rise to N1 minimum speed हुँदाखेरि एच भनेको यो छ। सिम्पली त्यसको भ्यालुलाई यहाँ लगेर राखिदियो। सो यसबाट हामीले N1 को भ्यालु निकाल्यौँ 133.8 RPM है। N2 को भ्यालु निक्लियो 154.5 RPM। र यो दुईटा रेसियोलाई हामी के गर्न सक्छौँ? We can simply employ as one, एउटाबाट अर्को घटाउने होइन। सो त्यसले चाहिँ मलाई के दिन्छ? It gives me my range of speed. Range चाहिँ N2 minus N1 गरेर 20.7 RPM। ठिक छ। सिम्पल ज्योमेट्री बाहेक केही पनि छैन है। गभर्नरको सबै हिसाबमा सिम्पल। यदि तिमीहरूले डायग्राम बनाउन सक्यौ भने त्यसपछिको काम केही पनि छैन। डायग्राम is, यदि डायग्राममा तिमीहरू गयो भने गयौ, डायग्राममा यदि झुकिएनौ भने it won't be an issue. ठिक छ।
Sir.
So let's proceed है।
ठिक छ sir.
अब तिमीहरूले गर्नुपर्ने चिज आयो। यो विदाउट फ्रिक्सनको केसमा थियो। अब यसमा मैले फ्रिक्सन पनि एड गराइदिएँ। So what if we added friction to the sleeve? If the friction at the sleeve is equivalent to 20 newton हैन, मेरो एमजी त के हुन्छ, मासतिर गए पनि क्यापिटल एम नै भनौँ अहिलेलाई स्लिभमा लाग्ने। मेरो यो गभर्नर मासतिर गयो भने पनि it will be affecting downward, तलतिर गयो भने पनि it will be affecting downward हैन। यसको डिरेक्सन जहिले पनि तलतिर लागिरहेको हुन्छ। अब फ्रिक्सनको चिज के भयो, यदि मेरो स्लिभ चाहिँ मासतिर गइरहेको छ भने, if it's moving forward upward हैन, माथि गइरहेको छ भने त्यो कन्डिसनमा मेरो स्लिभको अथवा एमजीको अपोजिटमा लाग्छ, त्यो हुनाले एमजी माइनस 20 न्युटन हुनु पर्यो है। यदि मेरो स्लिभ तलतिर गइरहेको छ भने एमजी तलतिर लाग्छ, फ्रिक्सन चाहिँ कता लाग्छ भन्दाखेरि मासतिर लाग्छ। सो त्यो कन्डिसनमा प्लस 20 न्युटन हुनु पर्यो है। So speed range when friction and slip is equivalent to 20 Newton, that is F is equals to 20 Newton. So अबको रिलेसनसिप के हुन आउँछ? So I can no longer mg भन्ने ठाउँ थियो नि यहाँनिर हैन, यहाँ mg थियो, तलपट्टि पनि mg थियो, यो चिज थिएन, this was zero. अनि g common लिएर क्यान्सल आउट गरेर हामीले चाहिँ m plus m divided by m भनेर फर्मुला लेखेको हो नि। अब एउटा चिज के भयो, स्लिभको सेन्ट्रल पोजिसनमै एउटा एडिसनल फोर्स आयो which will be in support of mg, which will be in line with mg। Mg कै डिरेक्सनमा जान्छ जतिखेर मेरो ऊ चाहिँ मासतिर गइरहेको हुन्छ मेरो स्लिभ चाहिँ, र जुन चिज चाहिँ अपोजिटमा जान्छ जतिखेर मेरो mg चाहिँ के हुन्छ, mg को डिरेक्सन चाहिँ चेन्ज हुँदैन। त्यही भएर म mg सँग चाहिँ F लाई राख्छु कि mg downward छ, यो F चाहिँ मासतिर छ भनेपछि यो कतिखेरको आएको स्पिड हो, when my sleeve is moving downward है। यो कतिखेर आएको स्पिड हो भन्दाखेरि when my sleeve is moving upward है। ठिक छ। सो F लाई पनि अब इन्कर्पोरेट गरेर let's add friction and determine this speed. ल यसबाट चाहिँ दुईटा अहिलेकोमा रेन्ज निकालिदिइसकेको छु है। अहिलेकोमा चाहिँ मैले मेहनत गरेँ, मैले मेहनत त के भन्नु, मैले पनि कपी पेस्ट गरेको। अहिलेको रेन्ज आएको छ 20 RPM है, 20.7 RPM आएको छ। अब कति आउँछ निकाल। एभ्रिथिङ रिमेन्स सेम है। भ्यालु यदि तिमीहरूलाई चाहिन्छ भने यो उसको डायग्रामको हिसाबले this was 250, this was 250, मिनिममको केसमा 150 versus 250, 250, हाइएस्टको रेन्जमा 200। यहाँ बाहिर रहेको मास 5 केजी, भित्र रहेको मास एक्चुअली 30 केजी हो, तर हामीले 30 kg divide by 2 use गर्ने भएको हुनाले इक्विभ्यालेन्ट टु 15 केजी है। ल ल, अब यहाँबाट मिनिमम र म्याक्सिमम स्पिड निकाल, सो that will have. म चाहिँ एउटा अपडेट गर्नुपर्ने काम रहेछ, त्यो अपडेट गर्छु है। लोवरको केसमा मात्र भयो। यसको केसमा डाउनवर्ड हैन, ship moves upward. Upward, x downward. यसमा आउने चाहिँ म्याक्सिमम। ल, let's make this appear in number 2. यसलाई 2 नम्बरमा एपियर गरौँ, यो 3 मा गरौँ, यसलाई 4 मा गरौँ हैन। सो यसलाई 4 मा गरौँ, that will be 5। ल, मच बेटर। ल, कति आयो रेन्ज? मलाई सिम्पली घटाएर यसबाट आएको N1 यसबाट आएको N2 को डिफरेन्स घटाएर दिए पुग्छ है। च्याटमा लेखिदिनु रेन्ज is equals to
35.0।
च्याटमा type गरिदेऊ न, मलाई उ गर्न रेकर्डिङको लागि सजिलो हुन्छ। Range equals to 35, let me check कति भनेको थियो। So it's not here yet. Okay, finally some message 35.4, 35.4. अब Now we are having conflict है। Anisha 37, Raghav 37. अब झगडा पर्न थाल्यो है तिमीहरूको। ओके ल, मलाई अब तिमीहरूले गरिसकेका छौ भन्ने चिज भयो। सो मलाई भ्यालुज दिन थाल त। सो एमजी एमको भ्यालु राख्नु पर्यो।
5.
ओके, एकैछिन, I need to take this. Hello. Morning sir. Okay, sorry about that, अलि लङ ड्युरेसन नै म है। Okay, so त्यो डिफ्रेन्स चाहिँ निकालेर ल्यायो क्या हो? 195 र 158 भन्ने कुरा गरेँ है। So according to you guys this should be 190, कति पठाएको थियो 190, 180, 158 र 195 भन्ने चिज गर्यो। जस तिमीहरूले यसमा कन्फ्युजिङ गर्ने चिज के छ भन्दाखेरि यहाँ चाहिँ किन माइनस गरिएको, यहाँ चाहिँ किन प्लस गरिएको भन्ने चिज हो कि। अब when we have action of friction, फ्रिक्सनको जब हामी एक्टिभिटिजको कन्सिडरेसन गर्ने भन्छौँ है, फ्रिक्सनको कन्सिडरेसन गर्ने भनिसकेपछि एउटै स्पिडमा it can have different value of force है। जस्तो यदि मेरो एउटालाई इक्जाम्पल लिउँ, अब N1 र N2 चाहिँ एक्सट्रिम केसेस भयो, बिचतिरको एउटा भ्यालु छ, ठिक छ, बिचतिरको एउटा रेन्ज छ। अब यो रेन्जमा आइपुग्नको लागि let's call this mean value नै भनौँ, अहिले एन भनौँ होइन, average N1 plus N2 divide by 2 को एभरेज छ। यो माथिबाट आइरहेको हो भने एमजी चाहिँ इन एगेन्स्ट, एमजीको एगेन्स्टमा लागिरहेको हुन्छ, लोवर गर्ने फोर्स कम्प्लिटली लाग्न सकिरहेको हुँदैन। तर त्यही एन रेन्जमा यदि यो तलबाट गइरहेको हो भने चाहिँ it will have different effect. So value त्यही हो, स्पिड इक्विलिब्रियम गरेको कन्डिसनमा चाहिँ it will be same है। इक्विलिब्रियम कन्डिसनमा एकछिन टाइम लगाइसकेपछि it will come in a range. तर यदि तलबाट गइरहेको छ र माथिबाट गइरहेको छ भने it will have different effect. किन भन्दाखेरि माथिबाट गइरहेको बेलामा एमजीले तल खसाउन खोज्छ, फ्रिक्सनले एमजीलाई खस्न दिँदैन होइन। भनेपछि इफेक्टिभली के देखिन्छ भन्दाखेरि थोरै लोड चाहिँ राखेको जस्तो देखियो नि त त्यहाँ त होइन, राखेको चाहिँ 25 किलो नै, तर तल झर्ने बेलामा चाहिँ फ्रिक्सनले 5 किलो चाहिँ लाई चाहिँ अलिकति अड्काएको जस्तो गर्दै, we know इक्विलिब्रियमको ड्रिल होइन। सो त्यो रिजनले गर्दाखेरि एउटै स्पिडमा मल्टिपल भ्यालु आउन सक्छ। यही तलपट्टिको स्पिड नै यदि माथिपट्टिबाट झर्दै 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 आएको वाला कन्डिसन थियो भने माइनस हुन्थ्यो, तर यदि बढ्दै यो रेन्जतिर पुग्न खोजेको हो भने चाहिँ यहाँनिर के हुनुपर्छ, प्लस हुनुपर्छ होइन। सो दुइटै जेनरली फर्मुला लेख्दाखेरि हामी प्लस माइनस भनेर लेख्छौँ है। तिमीहरूलाई यदि लास्ट क्लासतिरको याद छ भने हामीले प्लस माइनस गर्ने गरेका थियौँ। अब यो कन्डिसनमा चाहिँ के भयो त हेर त, हामीलाई निकाल्नु छ एक्सट्रिम पोजिसनको, सबैभन्दा तलको र सबैभन्दा माथिल्लो पोजिसन है। अब योभन्दा तल त अरू कुनै पोजिसनै छैन भनेपछि यो तलपट्टिबाट आउन सक्छ त, that's not possible. र हामीलाई अर्को टार्गेट के हो, we are trying to find the minimum speed. Minimum speed भनेको यो कन्सट्यान्ट हो, यो H1 चाहिँ अब त्यतिखेरको पोजिसनको लागि हामी निकाल्न खोज्दैछौँ। This is plus constant, यो पनि कन्सट्यान्ट, यो पनि कन्सट्यान्ट। यो कन्सट्यान्टलाई रिड्युस गर्ने चिज भनेको यही मात्र त हो नि होइन। सो मिनिमम निक्लिन्छ स्पिड कतिखेर, जतिखेर यहाँको भ्यालु चाहिँ पोजिटिभ हुन आउँछ अथवा यो घट्न थाल्छ, यो घटेको बेलामा चाहिँ नेगेटिभ हुन्छ अथवा मिनिमम हुन्छ होइन। म्याक्सिमम स्पिड निकाल्नको लागि माथिको टर्म के हुनु पर्यो, ठुलो हुनु पर्यो, भन्नुको अर्थ यो टर्म पोजिटिभ भएर एड हुनु पर्यो है। त्यो रिजनले गर्दाखेरि पनि अहिलेको केसमा फर्मुलाको हिसाबले चाहिँ माइनस प्लस नै लेख्ने चलन छ है। भ्यालु अहिले थाहा हुँदैन, त्यो स्पिडमा जाँदाखेरि कुन बाटोबाट गएँ भन्ने बाटोबाट थाहा हुन्छ, ठिक छ। सो अहिलेलाई हामीलाई पाथ डाइरेक्टली गिभन छैन, तर इन्डाइरेक्टली के छ, हामीलाई मिनिमम निकाल्नु छ। मिनिमम निकाल्ने भनेको त माथिबाट त्योभन्दा तलको पोजिसन त छैन, तलबाट आउने भन्ने चिज त हुनै सकेन। भनेपछि यो त के हुनु पर्यो, यसमा फ्रिक्सनको एक्सन चाहिँ अप्पर रेन्जबाटै लागेको भन्ने देखियो, सो माइनस राखियो। र मिनिमम स्पिड मेरो गभर्नरले रिड गर्न सक्ने मिनिमम स्पिड पनि यही हो, किन भन्दाखेरि यसमा प्लस गऱ्यो भने त स्पिड बढिहाल्यो नि होइन। सबैभन्दा सानो स्पिडको लागि यो भ्यालु सबैभन्दा सानो कतिखेर हुन्छ, जतिखेर मैले यहाँ माइनस भन्ने टर्म युज गर्न पाउँछु, त्यो रिजनले यहाँ माइनस भएको छ है। मैले तिमीहरूलाई बुझाउनु पर्ने जुन elaborate the difference in addition of friction, मैले भन्नुपर्ने चिज चाहिँ यो दुइटा हो है। अब भ्यालु निकालेकोमा यदि म्याथमेटिकल इरर्सहरू छ भने त्यो तिमीहरूले गभर्न गर, तर लोड फ्रिक्सन भनिसकेपछि प्लस माइनस हुन्छ। मासको मुभमेन्ट हेरेर त्यो इन्स्ट्यान्टमा तलतिर लाग्छ कि मासतिर लाग्छ भनेर फ्रिक्सनलाई डिफाइन गरिन्छ, ठिक छ। त्यो दुईवटा पोइन्ट क्लियर आउट हो। र थर्ड पोइन्ट भनेको के हुन्छ भन्दाखेरि अहिले मिनिमम निकाल्ने केसमा घट्न पर्ने भएको हुनाले माइनस राखियो, म्याक्सिमम निकाल्नु पर्ने केसमा बढाउनु पर्ने भएको हुनाले प्लस राखियो है। यसरी चाहिँ हामीले दुईवटा रिलेसन फर्मुलेट गर्छौँ फर सेम H1 होइन, फर सेम H1। यही H1 को लागि यो भ्यालु प्लस र माइनस गर्ने दुई थरी स्पिड दिन्छ नि त होइन।
सेम पोजिसन, H1 भनेको त पोजिसन हो नि त। सो सेम पोजिसनमा दुईवटा स्पिडबाट यो बस्न सक्छ बेस्ड अन इट्स डिरेक्सन। तर म्याक्सिमम स्पिड के हो भने त प्लसै लिएर गर्नु पऱ्यो, योभन्दा ठुलो त हुनेवाला छैन नि, किन भन्दा H2 त म्याक्सिमम हाइट हो, योभन्दा ठुलो हाइट आउनेवाला छैन, बाँकी सबै कन्सट्यान्ट छ। यो जोडिनु नै के हो, यसले रिड गर्न सक्ने म्याक्सिमम स्पिडको भ्यालु हो, र यो घट्नु नै के हो, यसले रिड गर्न सक्ने मिनिमम स्पिडको भ्यालु हो, किन भन्दाखेरि यो सबैभन्दा मिनिमममा गइसक्यो, अरू सबै कन्सट्यान्ट छन्। सो that's what differs है। इलाबोरेट the difference भनेको चिज चाहिँ यति नै हो। क्लियर छ होला है। So let's proceed with another type of Porter governor. Upper and lower arm अब चाहिँ डिफ्रेन्ट लेन्थको दिइदियो। भन्नुको अर्थ योभन्दा अगाडिसम्म हामीले निकाल्न त निकालेन, तर अल्फा र बिटालाई हामीले सेम मानिरहेका थियौँ because it's always an isosceles triangle. अब चाहिँ के भयो, यो फोर आर्म्स भन्ने पनि चलन छ है। कहिलेकाहीँ अब four arms are 200 and 250 भन्यो भने के बुझ्नु पऱ्यो, यतापट्टिको एउटा, यतापट्टिको एउटा, यतापट्टिको एउटा, यतापट्टिको एउटा, यो कतिवटा हो, चारवटा भयो। माथिको सिमेट्रिक तलको सिमेट्रिक लिँदाखेरि यो 200 अप्पर, यो 250 लोवर है। Pivoted and central axis of rotation, यहाँ पनि के छ, अफसेट दिएको छैन भन्ने कुरो चाहिँ यसले बतायो। The mass of central load is 15 kg, यहाँ बस्ने mass is capital M is 15 kg। यो बोथ डिजाइन गर्दाखेरि एउटामा जाँदाखेरि के हुनुपर्छ, 15/2 जानुपर्ने होला होइन। Mass of each ball is 2 kg. Okay, friction of the sleeve together with the resistance of operating gear is equal to the load of 25 Newton at sleeve. So friction कति दिएको छ यसमा, 25 न्युटन भनेर दिएको छ। हजुर,
सरी टु इन्टरप्ट सर, त्यो अघिको क्वेसनमा त्यो के अरे म्याक्सिमम हाइटमा चाहिँ मिनिमम स्पिड हुन्छ भन्नुभएको हो?
म्याक्सिमम हाइटमा मिनिमम स्पिड हुन्छ भनेको होइन, म्याक्सिमम हाइटमा मिनिमम स्पिड त्यो त कसरी भयो र? यहाँ भन्न खोजेको चिज के हो भन्दाखेरि एउटै हाइटको लागि यो कन्सट्यान्ट, यो कन्सट्यान्ट, यो कन्सट्यान्ट, यो कन्सट्यान्ट, यहाँ प्लस र माइनस छ कि। सो एउटै हाइटको लागि this can have two different values.
होइन, फेरि excuse me, यहाँनिर बुकमा त फेरि के अरे H1को ठाउँमा 200 mm राखेको छ, अनि के अरे यो H2को भ्यालुमा चाहिँ 1500 mm, के अरे 150 mm राखेको छ त।
Speed H1 र H2 कहाँबाट नापेको छ केटा, तलबाट कि माथिबाट? तिमीले त बेसिकमै
अहिले हामीले युज गरिरहेको पनि त्यही त हो नि।
तिम्रो H1 भनेको चाहिँ यहाँ तलपट्टिबाट नाप्यो भने this is H1 and H2 that you are using है, ठिक छ। लिफ्ट भएर त यो घटेको हो नि होइन र? H2 को भ्यालु सानो हुनु भनेको H1 minus H2 ले चाहिँ लिफ्ट हुनु होइन र? तिमीले हाम्रो फर्स्ट क्लासतिर या त छुटायो या त बिर्स्यौ, त्यतिखेरै हाइट नाप्दाखेरि माथिबाट नापिसकेपछि चाहिँ उल्टो देखिन्छ, 1 माइनस एच। मैले एक्सेल सिटमा इन्ट्री गर्दाखेरि पनि टोटल हाइट एउटा 2.5 भन्ने एज्युम गरेर यहाँ आएको भ्यालुजहरूलाई 2.5बाट घटाएर चाहिँ बढिरहेको छ भन्ने चिजले भनेको थिएँ है, ठिक छ। एच ठुलो हुनु भनेको, एचको भ्यालु सानो हुनु भनेको के हो भन्छौ भने माथिबाट नाप्दाखेरि थोरै भएको हो, भन्नुको अर्थ तलबाट नाप्दाखेरि त्यो त बढेको त हो नि है।
Okay sir, thank you.
ल, let's proceed with this one. If the limiting inclination of upper arm to the vertical are 30 and 40 है, ठिक छ। भन्नुको अर्थ के हो, यो 30 डिग्रीभन्दा तल पनि आउन सक्दैन रे र 40 डिग्रीभन्दा माथि पनि जान सक्दैन रे है। अब यही नै यिनै क्वेसन्स, यही पोर्सन भनेको ट्रिकी हो कि। अब भर्टिकल्ली अप म्याक्सिमम भएको केसमा एङ्गल के हुन्छ हेर त, एङ्गल चाहिँ धेरै ठुलो हुन आउँछ होइन। यो भनेको चाहिँ अप्पर पोजिसनमा यो एङ्गल चाहिँ म्याक्सिमम हुनु पर्यो। किन भन्दाखेरि अप्पर पोजिसनमा एङ्गल म्याक्सिमम भइसकेपछि के भयो, यो बल चाहिँ सबैभन्दा बढी राइज भएको भयो नि होइन। अनि यहाँनिर जाँदाखेरि यो चाहिँ के भयो, मासतिर आएको भयो। अब लोवर भएको केसमा के हुन्छ, it will behave something like this होइन। यो एङ्गल चाहिँ के हुन्छ, यो रङ ठाउँ लेख्यो है, ठुलो, यो चाहिँ सानो।
सानो भएको केसमा के भयो हेर त, this is lower position. ठुलो भएको केसमा this is upper position. So 40 degree भन्ने क्लुले के दिइरहेको छ, अप्पर हुँदाखेरि के हुन्छ भन्ने चिज भनिरहेको छ। 30 डिग्री भन्ने क्लुले के गरिरहेको छ, लोवर हुँदाखेरि के हुन्छ भनिरहेको छ कि। सो फ्रिक्सनलाई एकाउन्टमा लिएर रेन्ज अफ स्पिड निकाल्ने भनिसकेपछि अहिलेको क्वेसन र यो क्वेसनमा के डिफ्रेन्स भयो भन त। जस्तो यसमा दिएको क्वेसनमा यो एङ्गलको भ्यालु दिएको थिएन हैन, यो एङ्गलको भ्यालु दिएको थिएन। हामीले पाइथागोरस थ्योरम लगाएर हाइट निकाल्यौँ अथवा एङ्गलपट्टिबाट पनि निकाल्न सकिन्थ्यो। अहिले के दिएको छ, अहिले यही क्वेसन नै बनाएको जस्तो भयो, there is no difference. अहिले के दिएको छ भन्दाखेरि यसको भ्यालु दिएको छ कति, 40, यसको भ्यालु दिएको छ 30, यो लेन्थ दिएको छ 200, यो लेन्थ सेम नै हो 200। सो 200 हुँदाखेरि 40 डिग्री हुँदाखेरि यो कति हुन आउँछ, we can evaluate. 200 हुँदाखेरि 30 डिग्री हुँदाखेरि यो भर्टिकल डिस्टेन्स कति हुन आउँछ, we can evaluate. त्यो भनेको के हो, अघिल्लो पालिको R1 र R2 निकालेको जस्तो होइन र रेडियसको हिसाबले, अथवा I can directly jump into height है, यो चिजमा म जान सक्छु। यो 200 छ, यो 40 डिग्री छ, यसको भ्यालु कति हुन्छ निकाल्छु। यो 200 छ, यो 30 डिग्री छ, यसको भ्यालु कति छ निकाल्छु हैन। त्यो दुइटाबाट मैले के पाउँछु, I will get H1 and H2, ठिक छ। त्यसपछि मसँग भएको रिलेसन भनेको के हो, म्याक्सिमम भएको अप्पर पोजिसनको लागि N2 भनौँ, अप्परको लागि square is equals to mg plus capital MG, यो त अप्परको लागि हो भनेपछि के हुनु पर्यो यहाँनिर, प्लस F हुनु पर्यो, यानि कि 25 न्युटन यहाँ जोडिनु पर्यो, divided by small mg multiplied with 895 divided by h। So मलाई चाहिने अब क्यालकुलेट गरेर निकाल्नु पर्यो h, geometric construction गर्ने हो सिम्पल। त्यो जोमेट्रिक कन्स्ट्रक्सनबाट what I can get is the value है। सो प्लस गरेर मैले N2 निकाल्न सक्छु। N1 को केसमा के गर्छु, N1 square is equals to small mg plus mg minus F divided by mg times 895 divided by H2 है। अब एउटा चिज यसमा एक्स्ट्रा के पनि गरौँ भन्दाखेरि let's identify H है। पहिले यतिसम्म हामी यहीँ त्यो स्टेप चाहिँ यहाँ क्वेसनमै भएको बुकमै भएको सल्भ इक्जाम्पलकै हो भनेपछि स्टेप वाइज नै हामी यो दुईवटा N1 र N2 सम्म निकालेको चाहिँ हेर्छौँ, त्यसमा इस्यु भएन। त्यसपछि एडिसनल काम यसमा के गर्छौँ भन्दाखेरि रेन्ज निकालिसकेपछि will identify H as H1 plus H2 divide by 2 र त्यो हाइट हुँदाखेरि यसको स्पिड कति कति हुन्छ भनेर will figure out two speeds है। दुईवटा स्पिड निक्लिन्छ, एउटा चाहिँ हायर रेन्ज, एउटा चाहिँ लोवर रेन्ज है। त्यसको फिजिकल सिग्निफिकेन्स के हो हामी त्यसमा चाहिँ बढी फोकस गर्छौँ है त। सो प्रोसिडियर बुझ्यो होइन, लेन्थ दिएको छ, पहिले सुरुमा डायग्राम बनाउन सक्ने हुनु पर्यो कि। एकचोटि डायग्राम बनाउन सकेपछि जस्तो मैले अघि पनि भनेको थिएँ, यदि ग्राफिकल मेथडबाट यी प्रब्लमहरूलाई सल्भ गर्न खोज्ने हो सक्ने हो भने it will be really easy, सजिलो हुन्छ, ठ्याक्कै भिजुअलाइज गर्न सजिलो हुन्छ नि त। यहाँनिर यस्तो पोजिसनमा रहेछ, यो पोजिसनमा रहेछ, यतिको रेडियस छ भन्ने चिज हुन्छ। क्यालकुलेसनको पाटो चाहिँ अर्को रह्यो, बट यो हाइट रेडियसहरू निकाल्न चाहिँ एकदम इजी हुन्छ है। So let's start. Given डायग्राममा दुईटा पोजिसनमा डायग्राम बनाएको छ। This is lower 30 degree भएको वाला, this is higher हैन 40 डिग्री भएको वाला। सो यो हिसाबले लोवर भएको बेलामा I can have one type of radius, higher भएको बेलामा I can have another type of radius. So either म रेडियस निकालेर जान सक्छु, otherwise I can initiate with length H1 र H2 नै निकालेर गर्न सक्छु, ठिक छ। त्यो सँगसँगै यसमा अर्को चिज के छ भन्दाखेरि अघि मैले भनेको प्रोसिडियर भ्यालिड के को लागि हुन्थ्यो, यदि तलपट्टि पनि 200 नै दिएको भए है, त्यो कन्डिसनमा सबै बराबर हुन्थ्यो, अहिलेको फर्मुलाले काम गर्थ्यो। अब अहिले के छ, अब्लिक नदिए पनि माथि 200 छ, तलपट्टि 250 छ, माथि 200 छ, तलपट्टि 250 छ भनेपछि यो अल्फा र यो बिटा एङ्गल त इक्वल हुनेवाला छैन। भनेपछि जुन क्यू थियो नि, Q is equals to tan alpha by tan beta भन्ने जुन टर्म थियो, so I need that Q, एउटा रेसियोमा चेन्ज हुने भएको हुनाले त्यो रेसियो पनि मैले निकाल्नुपर्छ भन्ने चिज हो।
सो सबैभन्दा सुरुमा R1 निकाल्यो। R1 is BG, जुन भनेको चाहिँ BP sine 30 degree हुन आउँछ। सो रेडियस निक्ल्यो R1। एकचोटि रेडियस निक्लिसकेपछि बिटा निक्लिनलाई सजिलो छ होइन। Tan beta 1 is equals to BG divided by BD। So त्यहाँबाट निक्लिन्छ मेरो tan beta 1 को भ्याल्यु, ठिक छ। सो अल्फा 1 को भ्यालु 30 डिग्री थाहा छ, बिटा 1 को भ्यालु चाहिँ अब यहाँबाट सल्भ भएर निक्लिन्छ भने I can identify the ratio, दुइटैको रेसियोको हिसाबले कति हुन्छ भन्ने चिज म निकाल्न सक्छु होइन। So height of governor H1 निक्ल्यो। सो tan beta 1 भनेको यो भ्यालु आयो, tan alpha 1 भनेको यो भ्यालु आयो, Q1 भनेको alpha beta 1 by alpha 1 रहेछ है। मैले अघि उल्टो भनेको छु, अल्फा बाई बिटा होइन, बिटा बाई अल्फा रहेछ। So it gives me the value of this one है। सो अब मेरो फर्मुलामा के हुनु पर्यो, now I need the formula with Q1 भएको वाला। पहिले चाहिँ हामीले के गरेका थियौँ, alpha is equals to beta गरेका थियौँ, त्यो हुनाले धेरै चिजहरू क्यान्सल आउट भएर फर्मुला चाहिँ रिड्युस्ड भएको थियो to simplified form. Now that's not the case है। अब मैले युज गर्नुपर्ने फर्मुला के हो भन्दाखेरि mg mg by 2, यो गरेको के हो, this is addition of friction है। फ्रिक्सन फोर्स यसमा के छ, एउटा मात्र स्लिभलाई लाग्ने फ्रिक्सन फोर्स भनेको छैन है। यो चाहिँ दुइटै अपरेटिङ गियरदेखि लिएर सबैको चाहिँ नेट लोड यो भएको हुनाले मैले एमजी निकाल्दाखेरि दुइटैलाई क्यालकुलेट गर्नु पर्यो। यो 15 को आधी 7.5 मात्र होइन कि 25 को आधी पनि एड गर्नु पर्यो, यानि कि 15 र 25ले 40 हुन्छ। यो दुइटै टर्म के भनेर आउँछ, it will be reduce into 50 है। ल, सो यसमा तलपट्टि एमजी नै छ। अब यसलाई मल्टिप्लाई हुन्छ केले भन्दाखेरि 1 प्लस Q1 ले है। If we remember correctly, एकचोटि थ्योरी अफ मेसिनको गभर्नरको टूमा चाहिँ हार्टनेल छ भने चाहिँ सायद वानमा होला है। वानको यदि हामी फर्मुलामा गयौँ भने त्यहाँ युज गर्न खोजेको फर्मुला चाहिँ ओके, प्रोएलहरू टूमा रहेछ। ओके, if we remember त्यहाँ युज गर्न लागेको फर्मुला चाहिँ यो फर्मुला हो है। यसमा के छ, एमजी बाई टूलाई चाहिँ केले मल्टिप्लाई गरेको छ, 1 प्लस क्यूले मल्टिप्लाई गरेको छ होइन। क्यान्सल आउट केही पनि हुन पाएन नि त। सो एमजी भएको ठाउँमा माइनस एफ पनि आउनु पर्यो अनि 1 प्लस क्यूको पनि मल्टिप्लिकेसन हुनु पर्यो है। अनि आर र आर क्यान्सल आउट हुन्छ, एन स्क्वायरको टर्ममा जान्छ। बट अगेन एम बाई टूको ठाउँमा मलाई के चाहियो, I need 1 plus Q है। So let's jump into that. हामी कहाँ थियौँ, यहाँ थियौँ है, ठिक छ। सो 1 प्लस Q1 ले के गर्नु पर्यो, यसलाई सिम्पली एड गरिसकेपछि will get this value, यो चिज भयो। So this will be reduced into 183 RPM है। सो यो चाहिँ के भयो भन्दाखेरि एउटा फर्स्ट केस जस्तो भयो। सेकेन्ड केसमा जाँदाखेरि के हुन्छ, now I need to identify beta 2, same procedure, R1 को सट्टामा R2 गर्ने, BP is again it's 200, sine 430 को सट्टामा आउँछ 45, सरी 40, त्यसले मलाई दिन्छ नयाँ भ्याल्यु है। H1 भनेको PG cos 40,
sir, दुईटैमा माइनस एफ, एउटामा प्लस एउटामा माइनस एफ।
म आउँदैछु। मिनिमममा जहिले पनि माइनस, म्याक्सिमममा जहिले पनि प्लस, अघि बुझाएको त्यही त हो नि होइन र?
सर, 30मा माइनस हुनुपर्ने होइन त्यसो भए?
30मा माइनस त छ त होइन र?
फिगरमा
फिगरमा प्लस छ नि, हेर्नु न।
ऊ फिगरमा मिस्टेक हो है, फिगरमा मिस्टेक हो। This should be minus. Minimum रेन्जको लागि निकालेको हो नि होइन? मिनिमम रेन्ज पख है, यसलाई ऊ अनुसारले नै हेरौँ। या त यहाँ मिस्टेक भयो या त यहाँ मिस्टेक भयो, त्यो त हामी कन्फर्म छौँ है, दुईवटा त मिल्दै मिलेन। अब एकचोटि बुझौँ है, H1 H2। Okay, minimum height भनेको यो कहाँबाट आउन सक्छ? माथिबाट मात्र आउन सक्छ। मिनिमम हाइट माथिबाट मात्र आउँछ भनेपछि के हुन्छ? फ्रिक्सन कता लाग्छ? फ्रिक्सन माथिबाट झरिरहेको छ भने चाहिँ फ्रिक्सन माथितिरपट्टि लाग्छ। सो एमजी तलतिरपट्टि छ, this is minus, this should be plus है। र अर्को पनि चिज के भयो, मिनिमम निकाल्नु छ भने यो भ्यालु त घट्नुपर्छ, सो माइनसै हुन्छ है। फिगरमा मिस्टेक रहेछ, त्यो हिसाबले एकचोटि सल्भ गरेर त I sort this out, पछि फेरि अर्कोचोटिबाट प्रब्लम हुन्छ है। त्यो भएको हुनाले let me simply swap this with this one है। फेरि तिमीहरूलाई पछि अपलोड पनि यही गराइन्छ मेटेरियल, त्यसमा मिस्टेक भयो भने त मजा आएन नि होइन। So let's swap this to. So minus कुनमा हुनु पर्यो, प्लस यसमा आउनु पर्यो, ठिक छ। माइनस चाहिँ केमा जानु पर्यो, minus needs to go in this है। तिनटैलाई ग्रुप गराएर राखिदिन्छु। फिगर त मैले आफूले बनाएन, बुकबाटै तानेको, त्यसमा नि मिस्टेक रहेछ, मैले ध्यानै दिएको थिएन है। So let's continue with this one. So यसरी मेरो N1 को भ्यालु आयो। Same way I got the value of N2 है। N2 मा चाहिँ के भएको छ, प्लस भएको छ है। This one is correct. So मेरो रेन्ज दुइटैको हिसाबले अघि के थियो, 130 183 थियो, अहिले 222 छ। अब यो क्यालकुलेसनमा पनि यस्तै गरी मिस्टेक रहेछ भने त्यो चाहिँ तिमीहरू आइडेन्टिफाई गर है, मैले चाहिँ त्यति डिटेलमा हेरेको छैन। तर मैले डिस्कस गर्ने चिज भनेको चाहिँ के भन्दाखेरि अब यो क्वेसनमा अथवा यो बुकमा नभएको चिजमा चाहिँ अब बल्ल म डिस्कसनमा आउँछु। दुईवटा हाइट निकाल्यो हामीले है। यसको H1 को भ्यालु कति आयो, H2 को भ्यालु कति आयो हेरौँ त। This was 0.1532 र H1 को भ्यालु निकाल्ने भन्यो भने 0.1732 है। 16 र 17 15 भनिसकेपछि एभरेज हाइट के हुन आउँछ अब? नाउ मैले चाहेको एभरेज हाइट is 0.171632। अब तिमीहरूले के गर्नु पर्यो, 0.1632 मा निकाल्नु पर्यो the value of h, value of speed. N 0.1632 माथिबाट जाँदाखेरि, तलबाट माथि जाँदाखेरि कति हुन आउँछ, N 0.1632 तलबाट माथि आउँदाखेरि कति हुन आउँछ, कतिको सिग्निफिकेन्ट रहेछ, कतिको डिफ्रेन्स रहेछ यो फ्रिक्सन भ्यालुको भन्ने चिज हामी आइडेन्टिफाई गर्छौँ है त। ल, अब त्यसको लागि let me simply jump into मेरो जर्नल, जुन अहिले पनि भनेको थिएँ, will be jumping back and forth. मेरो यसमा भएको क्यालकुलेसनको पोर्सन अरू त चाहिँदैन, I am interested in this portion होइन, यो पोर्सनमा म इन्ट्रेस्टेड छु। सो मलाई यसको भ्यालु कति आउँछ भन्ने चिज डिटरमाइन गरेर देऊ त। यो value, let me take out my own calculator. Okay, so 33596 भनेको यो ओभरअल भयो, multiply with 0.1732 equals to this, divided by 895. Okay, म चाहिँ अलिकति सर्टकट युज गरिरहेको छु है। सो यदि मैले mg plus F use गरेँ भने, प्लस गरेँ भने है, अगाडिको भ्यालु कति हुँदो रहेछ भन्दाखेरि it is 6.50 हुँदो रहेछ। यसले मल्टिप्लाई कतिलाई गर्छ भन्दाखेरि 895 डिभाइडेड बाई मेरो एच भ्यालु कति छ, 0.1632लाई छ। So this gives me Multiplied with 895 divided by 0.1632 gives me 35654.5. यसको रुट अन्डर निकालौँ। So it's 188 RPM है। यो चाहिँ प्लस भएको केसमा, प्लस भएको केस भनेको के हो? एमजी तलतिर जाँदाखेरि फ्रिक्सन पनि तलतिर जाने, यानि कि यो कताबाट आइरहेको छ? माथिबाट 0.1632 पोजिसनमा आउँदा है। यसको आरपिएम कति हुँदो रहेछ भन्दाखेरि त्यो हाइटमा हुँदाखेरि यसको आरपिएम हुँदो रहेछ 188 आरपिएम। अब यही चिज नै हामी के गरौँ भन्दाखेरि उसको लागि माइनस भएको केसको लागि भ्यालु निकालौँ। मैले निकालेको कोही मिस्टेक छ भने भन है, मलाई पनि त्यति यो 0.1 यो पनि के हो? अहिले मैले माइनसको लेखाएको थिएँ कि प्लसको लेखाएको थिएँ?
प्लस।
6, यो पनि 6.5 आयो त। 6.5014822905। यो दुइटै भ्यालु एकचोटि प्लस र माइनस दुइटै गरेर हेर्नु पऱ्यो है। यसमा हेरौँ त, अघि माइनसको लेखा छ, यो चाहिँ प्लसको डिफ्रेन्ट आउँछ। 2 3 6, ठिकै छ, त्यसलाई चेन्ज गरौँला है। 0.1532 यति डिभाइडेड बाई, त्यही त।
सर, तपाईँले एच वानको भ्यालु चाहिँ बरु अर्कै लेख्नुभयो क्या?
एच वानको भ्यालु होइन, मैले उसको भ्यालु नै डिफ्रेन्ट लेखेको छु। माइनसको ठाउँमा प्लस, प्लसको ठाउँमा माइनस गरेको छु। 6.5 भनेको चाहिँ यो पछि आउने पखाइ त, मलाई सच्याइहाल्न देऊ। त्यसपछि 6.5 चाहिँ तलको लागि हो है। 6.5 चाहिँ तलको लागि हो भनेपछि यो होल क्यालकुलेसन केमा गयो? It went downward है। अब माथिको लागि, तलको लागि भनेको चाहिँ माइनस भएको केसमा है, एमजी माइनस एफ गर्दाखेरि चाहिँ अगाडिको टर्म, अगाडि भनेको यो टर्म है, यो टर्म चाहिँ कति आयो भन्दाखेरि 6.5 आयो। So it gave rise to 188 RPM। माथिको लागि चाहिँ कति आएछ भन्दाखेरि अथवा प्लस राख्दाखेरि चाहिँ कति भ्यालु आएछ भन्दाखेरि 8.4, ठुलो आउनु पऱ्यो नि होइन, 8.42 times 895 divided by 0.1632, which gives rise to this times 895 divided by 0.1632। यसले दियो 46219.0। सो आरपिएममा निकाल्दाखेरि यसको रुट अन्डर एन्सर सो 214 है। यो चाहिँ कति भन्दाखेरि तलबाट 0.1632 पोजिसनमा आउँदा है। सो बेसिकली के देखिराखेको छ भन्दाखेरि मेरो फ्रिक्सनको इफेक्ट यहाँनिर देखियो कि एउटै हाइटमा, हाइट त जहिले पनि पोजिसन के हो हेर त, position is same, position is always 0.632 भनेको अहिलेको एभरेज पोजिसन, मिनिमम र म्याक्सिममको बिचको पोजिसन होइन, इन्टरमिडिएट पोजिसन। अब यो इन्टरमिडिएट पोजिसन हुँदाखेरि रेडियस कति छ त्यो पनि निकालौँ है त। रेडियस कति हुन आउँछ भन्दाखेरि अब इन्टरमिडिएट पोजिसन भनेको 35ले पनि काम गर्न सक्छ। अहिलेलाई मसँग थाहा भएको भ्यालुले गरौँ। एचको भ्यालु थाहा छ 0.62, यो भ्यालु थाहा छ 200 भने रुट अन्डर 200को स्क्वायर माइनस 173.2को स्क्वायर होइन। So this is 100।
सो एच हुँदाखेरि एच R1 चाहिँ कति छ भन्दाखेरि R1 कहाँ निकालिएको थियो, R1 कति निकालिएको छ पखै, R1 को भ्यालु 0.1 है मिटर, ठिक छ। सो उसको मैले निकालेको आरपिएम को भ्यालु पनि कति छ भन्दाखेरि it's almost significant to R1, R1 कै एराउन्डतिरै छ है।
त्यो डिजीको भ्यालु रङ छ, त्यो डिजीको भ्यालु रङ, त्यो डिजीको भ्यालु रङ छ, त्यो 0.29 यस्तै आउँछ, 23 आउँदैन।
हजुर
डिजी, त्यो डिजीको भ्यालु रङ छ हजुरको,
मैले बुझिनँ है, यहाँनिर लिएको भ्यालु कि अघि?
अघिको त्यो डिजीको रङ थियो,
अब खै मैले कहाँबाट के 200 र कति लिएर मैले यादै
हजुरले 0.23 लिनुभएको थियो नि त्यो
कुन क्यालकुलेसनमा भनेको नै मैले बिर्सेँ।
बिटा वानवालामा।
बिटा वान निकाल्दाखेरि
हजुर, त्यो 0.4364 आउँछ सर, त्यो टेन बिटा वान, 48 आउँदैन। डिजीमा चेन्ज हुन्छ कि 0.23 आउँदैन, 0.29 आउँछ।
यसको भ्यालु
हजुर, root over 0.25 whole square minus 0.1को whole square गर्दाखेरि त्यति आउँदैन।
0.25 whole square minus 0.1268 गर्दाखेरि कति आउँछ र?
0.1268 हो कि 0.1 होइन सर?
0.1 कहाँ दुइटै केसको लागि हो त नि? फर्स्ट केसको लागि 0.1, सेकेन्ड केसको लागि 0.1268 हो नि त।
फर्स्ट केसको लागि भनेको मैले त्यो 0.1 गर्दा
फर्स्ट केसको लागि 0.1 हो।
त्यसमा
फर्स्ट के छ, कहीँ मिस्टेक छ र? मिस्टेक हुनसक्छ है, हुँदै हुन्न चाहिँ म भन्दिनँ, तर
बिटा टूमा छैन, बिटा वानमा चाहिँ मैले त्यही दिएको जस्तो लाग्छ सर। त्यो हजुरले त्यहाँ पनि त्यही राख्नुभयो कि जस्तो लागिरहेको छ।
मैले अब यहाँ सम्बन्धी यो वाला क्यालकुलेसन चाहिँ मैले गरेको छैन। हेर तिमीहरूलाई सिधा भन्नुपर्दा यहाँको क्यालकुलेसन चाहिँ मैले बुकबाट तिमीहरूलाई कसरी क्यालकुलेसन गर्ने भनाउनलाई मात्र हो। यसमा हेरौँ है त, R1को हिसाबले हेर्दै जाउँ, 0.1 राखेको छ र बिजीको भ्यालुमा 0.1कै स्क्वायर छ है।
0.23 आएको छ हेर्नु नि सर, डिजीमा सेम आएको छ उता पनि यता पनि। त्यो 0.23 गर्ने हो।
पखै त डिजीको भ्यालु यहाँ 0.23 आएको छ होइन बिटा वानमा राख्दाखेरि, ठिक छ। बिटा टूमा राख्दाखेरि 0.2154 छ, फरक छ त। हेर त एकचोटि।
0.1 राख्दाखेरि सर
हेलो हजुर के भयो भन। भन त, यो भ्यालुमा त्यस्तो प्रब्लम छैन है। यो तिमीले यो हाफ एनिमेसन हेऱ्यो होला, माथि चाहिँ R2 भइसक्यो, यो R1 पुरानै बाँकी छ, यस्तै गर्ने भन्न खोजेको। अब नयाँ S2 आयो, यो बिटा वान पुरानो हो, यस्तै गर्ने भन्न खोजेको। This is बिटा टू नयाँ भ्यालु है, अल्फा टू क्यू टू। अब यहाँ एन वान पुरानो छ, अब त्यस्तै चेन्ज गर्ने भनेर अनि एन टू आउँछ। तिमी त्यसमा झुक्यो जस्तो छ है। आधी भएको बेलामा आधी चाहिँ अगाडिको आधी चाहिँ पछाडिको सार्यो होला। यहाँ बिटा वान र बिटा टू पार्सियल्ली चेन्ज हुँदै आइरहेको छ। पुरानो चाहिँ डिलिट गराउनु पर्ने रहेछ, त्यो याद भएन है। अहिलेकोमा चाहिँ डिजीको भ्यालुमा 25 माइनस 0.1 छ, अहिलेकोमा चाहिँ 25 माइनस 0.126 छ, डिफ्रेन्स चाहिँ छ है। ठिक छ। सो होपफुली यसबाट आएको भ्यालु ठिकै होला है, यसमा मेरो मेजर इस्यु होइन। मैले तिमीहरूलाई बुझाउन खोजेको यो क्वेसनमा नबनेको एक्स्ट्रा मैले भन्नुपर्ने चिज चाहिँ यसमा छ कि हामीले के गर्यौँ, पोजिसन त 0.632मा जाने भन्यौँ नि। सो अहिलेसम्म हामीले बुझ्दाखेरि के थियो, एउटा स्पिडको इक्विलिब्रियम कन्डिसनमा एउटा पोजिसन हुन्छ भन्ने थियो। फ्रिक्सन आएको बेलामा त्यो हुँदैन, it doesn't work है। फ्रिक्सन आइसकेपछि के भयो हेर त, जस्तो मेरो रिडिङ चाहिँ 241 आरपिएम छ भने, ठिक छ, 241 आरपिएममा यो हाइट कतिमा हुन्छ भन्दाखेरि यदि माथिबाट तलतिर आइरहेको रहेछ भने चाहिँ 0.632मा बस्छ, तलबाट माथि गइरहेको छ भने 241 आरपिएममा योभन्दा अझै लोवर पोजिसनमा हुन्छ होइन। के भन्दाखेरि तलबाट यदि त्यो पोजिसनमा गइरहेको छ भने उसले लिने आरपिएम भनेको के हो, 188 आरपिएम हो। सो that's the difference है। क्लियर छ यसमा? ओके, 0.229लाई 0.32 अब राउन्ड अप गऱ्यो होला है, त्यसमा मेजोरिटी इस्यु भएन। ल, मैले भन्न खोजेको हो यो एउटै स्पिडमा दुईवटा पोजिसन आउँछ भन्ने चिजमा त क्लियर भयो नि होइन। त्यसैले हामी फर्मुला लेख्दाखेरि जहिले पनि के लेख्छौँ भन्दाखेरि every time when we write formula for this हामी n square is equals to mg plus capital MG minus F plus minus गर्छौँ कि यहाँ divided by 2 divided by small mg। अब यदि यसमा चाहिँ इक्वल छैन, तल र माथिको आर्म लेन्थ इक्वल छैन भने फर्दर एमजीलाई केले मल्टिप्लाई गर्छौँ भन्दाखेरि 1 प्लस क्यूले पनि मल्टिप्लाई गर्छौँ र एन्डिङ भ्यालु चाहिँ 895 डिभाइडेड बाई एच नै हुन्छ होइन। सो यहाँनिर हामीले प्लस र माइनस युज गर्नुको सिग्निफिकेन्स के हो भने एउटै स्पिडमा it can have two different values of h होइन, अथवा एउटा हाइटमा it can have two different value of n है। मेरो माथिबाट तल गइरहेको बेलामा त्यसले एक्जिबिट गर्ने पाथ र माथिबाट तल आउँदाखेरि एक्जिबिट गर्ने पाथ भिन्दा भिन्दै हुन्छ है। यो पाथ भिन्दा भिन्दै हुन्छ चाहिँ कन्फर्म हो। तर एउटा रमाइलो पोर्सन के छ भने मैले मिनिमम हाइट निकाल्दैछु भने माइनस एफ गर्न पाउँछु, म्याक्सिमम निकाल्दैछु भने अथवा म्याक्सिमम स्पिड निकाल्दैछु भने म चाहिँ प्लस एफ गर्न पाउँछु। के भन्दाखेरि मिनिमम भनेको योभन्दा तल जानै छैन, सक्दै सक्दैन भने तलबाट त्यो पोजिसनमा आउने भन्ने त कुरो भएन नि। That's why I use minus F. Maximum position भनेको के हो, यो त तलैबाट मात्र पुगेर एटेन हुन सक्ने पोजिसन हो, माथिबाट म्याक्सिमम पोजिसनमा त आउनै मिल्दैन नि। माथिबाट आउन मिल्ने भयो भने त यो म्याक्सिमम पोजिसनै भएन। त्यो भएको हुनाले म्याक्सिमम पोजिसनको लागि चाहिँ अथवा म्याक्सिमम स्पिडको लागि चाहिँ I can use plus. This is the difference है। यो हिस्टेरेसिस इफेक्टको जस्तै जस्तै खालको
सर, अनि बिचको पोजिसन चाहिँ कम्प्लिमेन्ट्री हुन्छ सर।
कम्प्लिमेन्ट्री मतलब
भन्नाले तलबाट माथि जान पनि पायो, माथिबाट तल जान पनि पायो, प्लस माइनस जुन पनि गर्न पाइयो सिचुएसन अनुसार।
एक्ज्याक्ट Plus Minus जुन पनि गर्न पायो होइन कि प्लस र माइनस दुइटै भ्यालु निकाल्नु पर्यो।
Thank you sir. Situation अनुसार।
जस्तो यही चिजमा हेर त, माथितिर जाँदाखेरिको पाथ चाहिँ यो आउँदो रहेछ अहिलेलाई। ल हेरौँ है त, तिमीहरूलाई अझ डिटेलमै हेरौँ। माथिबाट आउँदाखेरि के रहेछ, ठुलो भ्यालु रहेछ, तलबाट जाँदाखेरि के रहेछ, सानो भ्यालु रहेछ। भनिसकेपछि के देखियो, यो स्पिडबाट माथि जाँदाखेरि चाहिँ यो पाथ युज गर्दो रहेछ होइन। यो चाहिँ H1, यो चाहिँ H2, र त्यहाँबाट आउँदाखेरि चाहिँ उसले यो पाथ युज गर्दो रहेछ तल आउँदाखेरि चाहिँ। भनेपछि कुनै पनि स्ट्यान्डर्ड पोजिसनमा के छ, I have two different values है। एउटा चाहिँ लोवरवाला भ्यालु छ जुन अहिले h equals to 0.1632 राखेँ भने लोवर भ्यालु कति हो, it's 188 RPM। Higher value कति हो, हायर भ्यालु is 200 कति थियो निकालेको थियो 214, ठिक छ। सो that is 214 RPM.
है। So this is the difference. Practically गर्दाखेरि अब फ्रिक्सनलाई म्याथमेटिक्समा गर्दाखेरि त के गर्छौँ, एभरेज भ्यालु निकाल्नु गर्नु पऱ्यो भने इलिमिनेटिङ फ्रिक्सन भनिदिन्छौँ हामी, काटकुट पारिदिन्छौँ होइन। तर प्र्याक्टिकल्ली गर्दाखेरि जुन हामीले गभर्नरको एक्सपेरिमेन्ट गर्छौँ त्यसमा हामीले गर्ने चिज चाहिँ के हुन्छ भन्दाखेरि हामी लोवरबाट बढाउँदै पनि जान्छौँ, अप्परबाट पनि बढाउँदै आउँछौँ र आउँदाखेरि यो ट्राई गर्छौँ कि हामी एउटै पोजिसनमा बसौँ है, पोजिसन चाहिँ एउटै होस् लिने डाटाको। अपवर्ड लिने डाटाको भ्यालुमा यो यो भ्यालु आउँछ, डाउनवर्ड आउने डाटाको भ्यालुमा यो यो भ्यालु आउँछ। अनि हामी सिम्पली के गर्छौँ, will take average of this two, average लिएर चाहिँ एउटा सिङ्गल लाइन जसरी हामी बनाइरहेको हुन्छौँ है। यो चाहिँ प्र्याक्टिकल्ली गर्ने चिज भयो र प्र्याक्टिकल्ली गर्दाखेरि यही चिज चाहिँ हामीले बुझ्नुपर्ने हुन्थ्यो। अहिले न्युमेरिकल गर्दाखेरि हामीलाई यो चाहिँदैन, म्याथमेटिक्स गर्ने बेलामा यो दुई थरी निकालेर बसिँदैन होइन। म्याथ भनेको त के हुन्छ, जहिले पनि एउटाको लागि एउटा छ भने त्यही हुनुपर्छ भन्ने चिज हो। तर यहाँ गर्दाखेरि यो एक्स्ट्रा मेहनत गरेको किन भन्दाखेरि भोलिको दिनमा जब हामी गभर्नरको प्र्याक्टिकल गर्छौँ त्यतिखेर गभर्नरको हाइट कति आयो, स्पिड कति छ भन्दाखेरि हामीले दुइटै निकाल्नुपर्ने हुन्छ। एउटा गएको स्पिडमा अब तलबाट माथि जाँदाखेरिको पोजिसन अनुसार, एउटा चाहिँ माथिबाट तल आउँदाखेरिको पोजिसन अनुसार, त्यसमा दुई थरी आरपिएम भेटिन्छ because of application of friction. Clear छ होला है अब चाहिँ। Okay, now let's start with another problem. यसमा अघिकै जस्तो छ, खासै मेजर डिफ्रेन्स के छ भन्छौँ भने यहाँनिर ग्याप बढाइदिएको छ है। अब यो प्लस माइनसको भ्यालु पनि बुझ्यो है। सरी अबाउट that, mute गर्न भएन, सरी है। सो पोर्टर गभर्नरको सबै हाइट कतिको दिएको छ, 178 भनेर दिएको छ, यानि कि alpha is equals to beta हुनसक्छ त। माथि पनि 178, तल पनि 178, यो पनि रेज्यु भनिसकेपछि यदि यो बिचको भ्यालुमा केही पनि चेन्ज आएको छैन भने बोथ will be same है। एक्सिस चाहिँ के छ, अब अलिकति बाहिर निक्लिएको छ, कतिको डिस्टेन्सले, 38को डिस्टेन्सले बाहिर निक्लिएको छ। सो योभन्दा अगाडिसम्म चाहिँ एक्सिसकै रोटेसनमा थियो भने now there is a gap. त्यो ग्यापले हामीलाई एङ्गलको लागि हामी के गर्छौँ, सेन्टर एक्सिससम्मै पुगेर चाहिँ एङ्गल बनाउँछौँ र त्यहाँबाट हामी के मेजर गर्छौँ, will start to measure height है। यदि कुनै चिजको चाहिँ माथिसम्म गएर क्रस भएको थियो भने पनि हामी माथिको पिभोट पोइन्टबाट नै यो हाइट माप्ने भनेको थियौँ नि है। फर्स्ट डेतिरको क्लासमा तिमीहरूलाई याद छ भने मैले मेजर गर्ने height will be from this point है। सो तलपट्टिको चाहिँ म यहीँसम्म पुग्दिनँ नाप्नको लागि, त्यो हुनाले हेर्दाखेरि सिमेट्रिक भयो भने पनि मैले लिने डाटा चाहिँ कहाँ हुन्छ, मैले जस्तो डिराइभेसन गर्ने क्रममा यदि यो के निकाल्ने भन्छ, इन्स्ट्यान्टेनियस सेन्टर अफ रोटेसन मानेर चाहिँ FC times BF MG times IM र यसको डिस्टेन्स टाइम्स आइडी जुन गर्नुपर्ने हुन्छ त्यो गर्दाखेरि चाहिँ मान्ने डिस्टेन्स चाहिँ माथिपट्टि हुन्छ है, डिफ्रेन्स त्यति हो। Okay, so each mass is 1.15 kg, स्लिपको weight छ 20 kg। Governor slip begins to rise at 280 RPM भनेपछि लोवर कति हो, लोवर स्पिड 280 RPM, ठिक छ। अनि when the link is at the angle of 30 degree to the vertical, यो 30 डिग्रीसँग जब यसले एङ्गल कति बनाउँछ, 30 डिग्री बनाउँछ, त्यो दुवैतिर सेम बनाउँदा पाइयो है। अहिलेलाई एङ्गल चाहिँ के बनाउँछ, मेरो आरपिएम चाहिँ 280 आरपिएममा बसिरहेको हुन्छ। Assuming the friction force to be constant, determine the minimum and maximum speed of rotation when inclination of arm to the vertical is 45 degree. यो म्याक्सिमम हो कि होइन यसले के पनि भनेको छैन है, नहुन पनि सक्छ, डजन्ट म्याटर। तर आर्मले जतिखेर यहाँनिरको एङ्गल अहिले 30 हुँदाखेरि यो छ भने चाहिँ 45 हुँदाखेरि के हुन्छ त, यो पक्कै पनि यसरी आउँछ होइन, बढेर जान्छ। सो यो हुँदाखेरिको स्पिड जुन अघि निकालेको थियो, एचको स्पिड दुई थरी निकालिएको थियो नि, सो अहिले पनि के भयो, दुई थरी, minimum and maximum speed of rotation. अघि चाहिँ हामीले पोजिसन अनुसारले पोजिसन 163.2 होइन एमएम पोजिसन राख्दाखेरि के हुन्छ भनेर अघि हेरेका थियौँ भने अब हामी के हेर्दैछौँ, अब एङ्गल 45 हुँदाखेरि यसको स्पिड के हुन्छ भनेर हेरेका छौँ। सो क्वेसनमा केही प्रब्लम छैन होला है, हामीले प्रोजेक्टरमा धेरै टाइम जायौँ, त्यो हुनाले यसलाई अलि सरसर्ती म देखाउँछु मात्र है त। सो पहिले सुरुमा फ्रिक्सन फोर्स पनि निकाल्नु पर्यो। आर भनेको BG is equals to BF plus FG। R भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स बिजी, यो भनेको बिएफ र एफजी भयो। अब एफजी चाहिँ 38 गिभन नै छ, बिएफको भ्यालु चाहिँ पत्ता लगाउनु पर्यो। बिएफ भनेको 178, जतापट्टिको लिए पनि भयो। Alpha is equals to beta छ। अहिलेलाई किन तलपट्टिकोलाई चेन्ज गरेर नि माथिकै हिसाबले लिउँ। 178 साइन अल्फा गऱ्यो भने यहाँनिरको यो पर्पेन्डिकुलर आइहाल्यो होइन, because this is hypotenuse. So साइनले चाहिँ पर्पेन्डिकुलर बाई हाइपोटेनियस हुन्छ। So I got the value of BG to be 127। अब यसमा कहीँ क्यालकुलेसनमा मिस्टेक रहेछ भने भन, एउटा मिस्टेक चाहिँ मैले फेला पारिहालेँ, त्यसलाई अहिले सच्याइहालौँ है। This needs to be changed. यो ए होइन, this is Greek, this is alpha है। Shift F5। So sine alpha गर्दाखेरि I got the value of FG। एफजीको गरेर 127 भन्ने चिज यहाँदेखि यहाँसम्मको आरको भ्यालु निक्ल्यो होइन। आरको भ्यालु आइसकेपछि I can identify height of governor which is BG tan alpha हो। आर निक्लेपछि अब पाइथागोरस लगाएर चाहिँ पाइएन होइन, के भन्दाखेरि सेन्ट्रिफ्युगल यहाँनिर कहाँसम्मको छ, यहाँदेखि यहाँसम्मको मात्र छ है। त्यो हुनाले आर निक्लेपछि आर स्क्वायर प्लस यसको स्क्वायर माइनस आर स्क्वायर गऱ्यो भने यो आउँदैन होइन। त्यो हुनाले अहिले चाहिँ के गर्नु पऱ्यो, अघिसम्म गरेको हिसाबमा चाहिँ there was no offset है। जुन फर्स्ट स्टेपमा पनि मैले भनेको थिएँ एङ्गलबाट निकालेर गर्ने चलन पनि छ, तर अहिले चाहिँ पाइथागोरसले काम गर्छ भनेको थिएँ नि। यहाँ चाहिँ के भयो, पाइथागोरसले काम गरेन। रिजन के, there is offset है। एङ्गल चाहिँ सेम हुन आउँछ, यो एङ्गल पनि अल्फा हो, यो एङ्गल पनि अल्फा हो होइन। यहाँनिरको 90 डिग्री नै हो, यो 90 डिग्री नै हो, यो कमन एङ्गल हो, सिमिलर ट्रायङ्गलको ल फलो हुन्छ। त्यो चाह्यो भने चाहिँ बरु गर्न सक्छौ। यहाँनिरको हाइट निकालेर सिमिलर ट्रायङ्गलबाट माथिको हाइट निकाल्ने। अब त्यति दुःख किन गर्ने, हामीसँग डाइरेक्टली एच भनेको BG perpendicular by base H, so tan alpha is equals to BG by H, so H equals to BG by tan alpha. त्यसरी हाम्रो एचको भ्यालु निक्ल्यो, ठिक छ। एचको भ्यालु निक्लिसकेपछि एन स्क्वायर भनेको MG plus MG plus minus F divided by MG। यहाँ हरेकचोटि देखिरहेछौ यो यहाँनिरको एमजीको भ्यालु कति लिने भन्ने चिजमा अलिकति इस्यु छ है। कहीँ चाहिँ डिभाइड बाई 2 गरिरहेको छ, कहीँ चाहिँ छैन। अब यो निकालिरहेको क्यालकुलेसन अथवा यो फ्रिक्सन चाहिँ के को लागि निकाल्न खोजेको भन्ने चिज हो कि। यो फ्रिक्सन मैले क्यालकुलेट गर्ने चाहिँ यो हाफ डिजाइनको लागि हो भने मैले एमजी बाई 2 गर्नु परेन, एम डाइरेक्टली नै हाफ लिँदा भयो है। जस्तो यहाँनिर यो फ्रिक्सनल भ्यालु चाहिँ कतिको लागि निकालिरहेको छ भन्ने चिजमा mass of each ball is यति and mass of the sleeve is 20 kg। So स्लिभमा भएको मास is 20 kg भनेको छ होइन। यो 20 केजी चाहिँ यतापट्टिको लागि 20, अर्को यतापट्टिको लागि अर्को चाहिँ 20को हाफ आउँछ भने यसको लागि एफ पनि छुट्याउँछ, यसको लागि एफ पनि छुट्याउँछ। मैले MG plus minus F divide by 2 गर्नु परेन कि है। यहाँनिर यो एउटा प्रब्लम छ, ठिक छ। सो यसमा मिस्टेक भयो है। एमजी एफ चाहिँ सिङ्गल, यदि एफ सिङ्गल एड गर्ने हो भने यसको भ्यालु कति हुनुपर्थ्यो, this should be 10 है। यसको भ्यालु 10 गरिसकेपछि के हुन आउँछ, अब it will change the value होइन। अब हिसाब गरेर निकाल, it will have certain other values। यसरी यदि मैले यहाँनिर 10 राखेँ भने यहाँ आउने भ्यालु के भयो, this is friction, half friction भनेको जस्तो भयो क्या, हाफ फ्रिक्सन हो, यतापट्टिको लागि मात्र आउने फ्रिक्सनल भ्यालु भन्न खोजेको भयो, ठिक छ। अब मैले क्यालकुलेसन गर्दाखेरि यदि यहाँनिर 20 नै राखेँ है, यदि यहाँनिर मैले 20 नै राखेर यसरी नर्मल्ली हिसाब गरेँ भने मैले के गर्नुपर्ने हुन्छ, I will have to use यो डिभाइडेड बाई 2 युज गर्नुपर्ने हुन्छ, ठिक छ। यो डिभाइडेड बाई 2 युज गर्नु भनेको के हो, मलाई यहाँबाट निक्लिने फ्रिक्सन भनेको this is full friction है। यो स्लाइडमा मिस्टेक छ है, मिस्टेक छ नभनौँ, मिस्टेक रहेछ भनौँ।
यो सिमेट्री अनुसार त 10 10 होला नि त्यो उतातिर।
म पनि त्यही त 10, एक्ज्याक्टली 10 हुनु पर्थ्यो होइन।
त्यो स्लाइडमा मिस्टेक भइसक्यो।
20 बाई 2 गर्दा।
त्यो त ठिक छ, सच्याउन त सकिन्छ कि है, तर स्लाइडमा चाहिँ मिस्टेक छ भनेको है। अब यसलाई करेक्सनै गरेर तिमीहरूलाई अपलोड गर्नेमा चाहिँ यसलाई 10 बनाएर म यो क्यालकुलेसनको पोर्सन राख्दिनँ, सिम्पली फाइनल भ्यालु मात्र चेन्ज गरेर राखिदिन्छु है। सो यसको भ्यालु कति हुनुपर्छ यहाँनिर? It should be 10, ठिक छ, this should be 10। अथवा यो 10 गऱ्यो भने यहाँ आउने भ्यालु चाहिँ के हो? एफ बाई टूको भ्यालु हो, जुन चाहिँ क्यालकुलेसनमा युज हुनुहुन्छ। हाम्रो मास्टर फर्मुलामा के थियो याद छ नि होइन? M plus mg plus minus F whole by two थियो नि त होइन? किन भन्दाखेरि यो भनेको चाहिँ टोटलमा लागेको फोर्स, यो आधी हामी त हाफ डिजाइन गरिरहेको छौँ नि, हाफ डिजाइनमा लाग्ने फोर्स चाहिँ डिभाइड बाई टू भन्ने चिज हो। आइदर यहाँनिर के हुनुपर्थ्यो, यो होल डिभाइडेड बाई टू हुनुपर्थ्यो है। त्यो गऱ्यो भने जुन फ्रिक्सनको भ्यालु आउँछ अर्कोचोटि अथवा म्याक्सिमम र मिनिमम दुइटैमा राख्दाखेरि फ्रिक्सनको भ्यालु चाहिँ त्यही राख्नुपर्ने हुन्थ्यो है। So let's proceed with this है। अब यसमा मिस्टेक छ, पहिले त्यो चाहिँ डिस्क्लेमर दिइहालौँ। यसमा भएको मिस्टेक त बुझ्यौ नि तिमीहरूले होइन? खुर्मीको बुकमा मिस्टेक रहेछ है, सजेसन पठाउनु पर्ने जस्तो देखियो। अघि डायग्राममा मिस्टेक भेटियो, अहिले यो पोजिसनमा मिस्टेक भेटियो। यो भनेको कुन चाहिँ प्रब्लम हो एकचोटि सर्च गर्ने है। अलाम अफ the प्रोएलमा होइन, पोर्टरको लास्ट हिसाब जस्तो लागेको छ। वान सेट
अघि अल्फा र बिटा एउटै भर्टिकल प्लेनमा थियो नि सर, त्यो डिफ्रेन्ट लेन्थ हुँदाखेरि आर्म्स र लिङ्कको हुँदैन त्यो थ्योरीले चाहिँ हुँदैन भनिरहेको थियो नि त्यो नेक्स्ट क्वेसनमा।
कुनमा
अल्फा र बिटा सेम भर्टिकल लाइनमा पर्दैन जब चाहिँ यो
बुझेन है मैले, कुन चाहिँ प्रब्लम यसमा हो,
अगाडिको क्वेसनमा अल्फा र त्यो बिटा चाहिँ सेम भर्टिकल लाइनमा पर्दैन भन्छ नि जब यो लेन्थै फरक हुँदाखेरि कि अगाडिको नेक्स्ट क्वेसनमा पनि त्यो फिगर हल्का थ्योरी अनुसार चाहिँ करेक्ट थिएन है त्यो सेकेन्डवाला क्वेसनमा सर, अघिको त्यो सेकेन्ड त्यो अल्फा र बिटा।
कुनमा भन्यो? This one,
हजुर हजुर हजुर, यसमा अप्पर आर्म र लोयर आर्म लिङ्क र त्यो आर्म फरक नै भनेपछि त्यो 200 र 250 फरक भनेपछि अल्फा र बिटा एउटै भर्टिकल प्लेनमा पर्दैन भन्छ नि सर।
यसमा के भयो र? होइन पर्छ, त्यो त फरक पर्दैन
त्यो चाहिँ डी र अब डी र पीमा पिभोटेड छ भन्दा पर्यो कि न त थ्योरीले त त्यही त्यो उसकै खुर्मीको बुकमा त्यही भनिरहेको छ कि सर, त्यो यदि चाहिँ आर्म्सको लेन्थ फरक छ भने चाहिँ अल्फा र बिटा सेम भर्टिकल लाइनमा पर्दैन भनेको छ, खै किन भनेको छ थाहा छैन, तर अट्याच चाहिँ गरेको छ, तर चाहिँ त्यही सेन्ट्रल एक्सिसमा अट्याच चाहिँ भएको छ, तर चाहिँ त्यो भनेको छ कि सर त्यो बुकमा खै किन भनेको। अनि Q equal to 1 substitute गरेको छ, त्यसपछि सबै पुरै इक्वल भएपछि अनि क्यु इक्वल टु 1 गरेको क्या।
होइन। त्यो कुन चाहिँ पेज नम्बरमा भन्यो भन त, बुक त मसँग पनि छ यहाँ, ल भन। हामी त्यस्तो पर्न सक्छ
पेज नम्बर 659, 659मा छ त्यो एडिसन चाहिँ 14th revise Edison.
659मा। ओके, रिभाइजेसनको चिज भएन। यसमा के भनेको छ र? When arms are equal length, equal length भएको बेलामा चाहिँ अल्फा र बिटा इक्वल गरेको छ, त्यो त हामीले पनि गरेका थियौँ त।
अनि सर यसमा त लिङ्क र आर्म फरक छ नि, तलको लिङ्क भन्ने गरी माथिको त आर्म भन्छ नि होइन? त्यस्तो
You got it confuse है। यसमा हामीले अल्फा र बिटालाई इक्वल पनि त गरेका छैनौँ नि। इक्वल लेन्थ हुन्थ्यो भने अल्फा र बिटा इक्वल हुन्थ्यो, क्युको भ्यालु 1 हुन्थ्यो।
सर भर्टिकल लाइन पर्नु पर्छ भन्ने मात्र विचार हो कि बरु फरक भर्टिकल लाइन बनाएर बिटाको लागि होइन त्यसरी गर्न सकिन्छ कि नै मात्र भनेको। त्यो सेम भर्टिकल लाइन भने त्यो कि त थ्योरी हल्का अलि सच्याउनु पर्ने कि त यो बुक।
होइन, थ्योरीमा सच्याउनु पर्ने चिज छैन है, थ्योरी ठिक छ, I can vouch for that. अहिलेको चाहिँ मिस्टेक हो, थ्योरी त ठिक छ यसमा।
अनि क्वेसनले भने अनुसार त थ्योरी त म्याच हुन पुगेन नि, फरक फरक लेन्थ हुँदाखेरि 250 र 200 हुँदाखेरि।
ल एकैछिन पख। खुर्मीको तिमीले भनेको पेज नम्बर 659, राइट? त्यस्तो हुँदैन, रेकर्डिङको टाइम चाहिँ गयो। अब पख त, 659, let me look into this. के भनेको छ र? 659मा जस्तो इस्यु छैन केटा। Let's see है, तिम्रो इन्टरप्रिटेसन चाहिँ रङ भयो जस्तो लागेको छ। ओके, 659 ए होइन र? ओके, योभन्दा एक दुई पेज अगाडि। ल, यसमा के भनेको छ? यही लाइनको कुरा गरेको होइन तिमीले? This is the line you are talking about.
हस्।
ल, यसले सिम्पली भनेको के छ भन्दाखेरि हामीले हिसाब गर्दै जाँदाखेरि क्यू भन्ने चिज निकाल्यौँ, तलपट्टि र माथिपट्टिको चाहिँ डिफ्रेन्ट लेन्थ राखिएको थियो, एउटा चाहिँ छोटो राखेँ, अर्को चाहिँ लामो राखेँ। ल, अब भिजुअली नै डिफ्रेन्ट देखिने राखेँ, ठिक छ। यो चाहिँ अल्फा भयो, यो चाहिँ बिटा भयो, यही होइन। यो भनेको केसमा चाहिँ क्यूको भ्यालु सर्टेन आयो होइन। अब जतिखेर चाहिँ मैले यो लेन्थ is equals to यो लेन्थ भन्छु, it became an isosceles triangle. Isosceles triangle भइसकेपछि alpha is equals to beta हुन आउँछ, क्यूको भ्यालु 1 हुन आउँछ। त्यति त गरेको हो रिडक्सनमा। अब तिमीले के भनिरहेको छौ भन्दाखेरि when the length of arms are equal to the length of the link, the point D and Q lies on the same vertical line भनेर जुन भनेको छ नि, यो हुँदा मात्र भर्टिकल लाइनमा पर्छ भनेको होइन, यो नहुँदाखेरि पनि भर्टिकल लाइनमा पर्न सक्छ, मजाले सक्छ, यसमा डाउटै छैन है। हामीले यहाँनिर गरेको हिसाबमा चाहिँ यसमा गरिरहेको जुन यो क्यालकुलेसन छ, यसको इनिसियल एजुम्सन हेर त, इनिसियल डायग्राममा के बनाइएको छ र? ह्याङ भयो पख है त, यही होइन र हाम्रो इनिसियल डायग्राम, ठिक? This is our initial diagram है। अब यो इनिसियल डायग्राम अनुसारले यो T1 is equals to T2 मलाई बनाएर देऊ त, एउटै रेडियस हुने गरी T1 equals to T2 बनाएर देऊ त। यो कहाँनिर सिफ्ट भएर जस्तो मेरो एच भन्ने पोइन्ट अथवा अल्फा निकाल्ने पोइन्ट त जहिले पनि माथि भर्टिकलसँगै टच भएकोवाला पोइन्ट होइन र? So it goes like this के, यो पोइन्ट चाहिँ जहिले पनि यहीँ नै टच भइरहेको चिज भयो है। त्यसपछि यहाँनिरबाट सर्टेन यो रेडियसमा आएको छ र यहाँनिरबाट यो आएको छ। अब यो दुईटा ट्रायङ्गल सेम बन्न सक्छ त, आइसोसेलेस ट्रायङ्गल पनि हुने गरी? बुझ्यो मेरो कुरा? 250 छ, 250 छ, पख है, पख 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 पख। अब तिम्रो प्रब्लम चाहिँ मैले बुझेँ। ओके, 150 पख है। If this is H1, यदि माथिपट्टिको हाइटलाई मैले H1 भने भने यो एङ्गल is equals to यो एङ्गल, यो पक्कै alpha is equals to beta, दुईटा साइड इक्वल छ भनेपछि अपोजिट साइड this might, यो पनि H1 हुनु पर्यो त हैन, दुइटै H1 हुने भनेपछि because this being a perpendicular bisector, यो एङ्गल is equals to यो एङ्गल हुन आउँछ, दुईटा एङ्गल इक्वल छ, एउटा साइड इक्वल छ, दुईटा एङ्गल
त्यो लेन्थ जे जसो भए पनि same spindle same axis of रोटेसनसँग चाहिँ अट्याच छ भनेर चाहिँ इक्वल नै हुँदो रहेछ है। मतलब सेम भर्टिकल लाइनमा उति हुँदो रहेछ, इक्वल नभनौँ भर्टिकल लाइनमा पर्दो रहेछ। स्पिन्डल त्यो सेन्ट्रल अफ एक्सिस सेम लाइनबाट पास हुँदो रहेछ यदि पिभोटेड छ भने चाहिँ त्यही एक्सिसमा है, लेन्थ जस्तो भए पनि।
पिभोटेड छ भने त त्यही एक्सिसबाटै पास हुन्छ जहिले पनि।
लेन्थ चाहे जस्तो होस्, लिङ्कको आर्मको जतिको होस् भने ए त्यही हो, त्यही बुझ्नुपर्ने रहेछ त्यसमा
जस्तो होस् है। एङ्गल चाहिँ इक्वेट हुन्छ, किन भन्दाखेरि यो एङ्गललाई मैले प्रड्युस गर्दै यहाँ लैजाने मलाई तलको लागि चाहिँ अप्सन छ, माथिको लागि त मैले यसलाई प्रड्युस गरेर अन्त लाने होइन नि त होइन। यो त जहिले पनि सेन्ट्रल एक्सिससम्मै पुर्याउने हो, यो त पहिल्यैदेखि सेन्ट्रल एक्सिसमा छ नि होइन, त्यो वाला इस्यु हो।
हजुर।
ठिक छ, मेक्स सेन्स चाहिँ। माथि डिराइभेसन गर्दाखेरि चाहिँ ग्याप राखेर गरेको थियो, तल गइसकेपछि चाहिँ उसले त्यो डिराइभेसनमा चाहिँ तल गइसकेपछि के गर्यो उसले त्यो चाहिँ कोइन्सिडेन्ट नै छ भनेर भनिदियो होइन। The point D and P lie on same vertical line, P and D माथिको हिसाबले हेरौँ त, माथिको हिसाबले पी र डी कहाँ पारेको छ, कहाँ गयो? माथिको हिसाबले पी र डीलाई एकचोटि फेरि चाहिँ रिभाइज गरौँ है। माथि पी र डी, डी चाहिँ प्रड्युस गराएर ल्याउन पाइयो, डीलाई प्रड्युस गर्दाखेरि त ऊ त चेन्ज हुने भएन नि त। ओके, तिम्रो कन्फ्युजन चाहिँ मैले बुझेँ। Will need to sort that out है।
त्यो मासमा चाहिँ फिगरमा चाहिँ त्यो जुन त्यो सेन्ट्रल मास छ नि, त्यो मासमा प्रब्लम नपरोस् भनेर चाहिँ दिन सकियो। सेन्टरबाट पास भयो त अब यदि मास सिमेट्रिकको कन्डिसनमा चाहिँ यदि पर्फेक्ट कुनै स्फियर राखेको छ, कुनै अब क्युबोइड राखेको छ भन्दा सेन्टरबाट त एमआई हुन्छ नि त, एम बाई टू हुँदैन नि। यदि त्यो मासको सेन्टर र त्यो स्लिप यो स्पिन्डलको सेन्टर
सर, त्यो फिगरमा डी र ई फरक फरक पोइन्ट हो।
फिगर कुनमा? यसमा
एमा हजुर।
डिराइभेसन सुरु गर्दाखेरि फरक फरक पोइन्ट हो, सर्टेन अफसेट पनि हो है। तल गइसकेपछि चाहिँ अल्फा र बिटा सेम गराएको कन्डिसनमा चाहिँ के गराइदिएको छ भन्दाखेरि पोइन्ट डी र बी चाहिँ एउटै भर्टिकल लाइनमा पर्छ भनिसकेपछि चाहिँ यहाँ चाहिँ सेम भ्यालु राखिदिएको छ है। तर यो पोइन्ट P and D lie on
त्यो त certain not बोल्टमा fix गरे जस्तो देखिन्छ।
नट बोल्ट होइन, त्यो पिन जोइन्ट हो रोटरीवाला होइन।
केहीमा
तर एउटा चिज छ नि, सुन,
फिक्स गरेको पोइन्ट पनि मुभ हुन्छ र?
बुझिनँ,
त्यस्तो फिक्स गरेको पोइन्ट पनि यता र साइड वेज मुभ हुन्छ र भने।
साइडवेज मुभ हुनै परेन के है। यहाँनिरको यो टर्मिनोलोजिजले चाहिँ जुन P and D lie on same vertical line भन्यो होइन, तर यो सेम भर्टिकल लाइनमा यदि पर्दैन भनेर मैले भनिरहेको छु है। सेम भर्टिकल लाइनमा परेन भने पनि हाम्रो टार्गेट के हो भन्दाखेरि क्यू भनेको tan beta by tan alpha हो। सो यदि मेरो डिफ्रेन्ट लाइनमा परेको छ भने पनि यहाँनिरको बिटा र यहाँनिरको अल्फा यो एङ्गल त इक्वल हुन्छ नि होइन र। सिम्पली मैले यहाँनिरबाट ताने, यो भर्टिकलसँग बन्ने एङ्गल त हो, तलपट्टि प्रड्युस गरेर यहाँ अन्य अन्य र यहाँ बन्ने एङ्गल त सेम हो नि त होइन।
हो सर, त्यो त हुन्छ।
त्यो भएको हुनाले यो डिराइभेसनमा प्रब्लम भएन। Tan alpha equals to tan beta गर्न पाइन्छ, क्यू भनेको भ्यालु 1 हुन्छ, यो भ्यालु भनेको त्यही हुन आउँछ, त्यसमा प्रब्लम भएन, यो फर्मुलामा प्रब्लम भएन कि। प्रब्लम कहाँनिर पर्यो भन्दाखेरि तिमीहरूलाई बुझाउने क्रममा चाहिँ परेको प्रब्लम कहाँनिर पर्यो भने यदि यो माथि एउटा ट्रायङ्गल फर्म भएको छ, यो चाहिँ ल ट्रायङ्गल नै एकचोटि हेर्छु म पनि। यहाँ माथि अल्फा 1 भएको छ, एच1 भएको छ, this height is, अहिले यो लिङ्कको लेन्थलाई यल भन्दै होइन, तलपट्टि यसरी बनेको छ, यो एङ्गल पनि अब अल्फा नै हुने भयो, इक्वल छ, यल यलसँग इक्वल छ भने यो कन्डिसनमा यो चाहिँ एच1 हुँदैन नि त होइन। यो एच1 नभइसकेपछि सर्टेन कम भ्यालु हुन्छ। यसले P and D lie on same vertical भनेपछि चाहिँ माथिको हाइट र तलको हाइट यसले चाहिँ सेम गराएको जसरी यो लाइन एड गर्यो, बुझेनौ तिमीले? पी र D is on same vertical भन्दाखेरि के बुझ्यौ थाहा छैन, तर मैले PD lie on same vertical भनेको माथि एच1 र तलपट्टिको एच2 चाहिँ बराबर हुनुपर्छ भन्ने बुझिरहेको छु कि है। यो लाइनको मेरो सिग्निफिकेन्स त्यो हो, तर यहाँ त फिजिकली त्यो पोसिबलै भएन होइन। किन भन्दाखेरि यो अनुसारले हेर्दाखेरि यल यहाँ छ, अल्फा यहाँ छ भनेपछि यहाँदेखि यहाँसम्मको लेन्थ कति हुनु पर्यो? एल साइन अल्फा हुनु पर्यो होइन। अनि यहाँ यो माथिपट्टिको एङ्गल पनि अल्फा भनेको छ भने यहाँदेखि यहाँसम्मको भ्यालु कति हुनु पर्यो? यो भ्यालु पनि एल साइन अल्फा हुनु पर्यो, जुन चिज त पोसिबल छैन नि त। So P and D lie on straight line is same vertical भन्नु परेन कि, त्यो भन्न चाहिँ पाइएन है। P and D makes equal angle same angle with vertical भन्यो भने चाहिँ यसपछिको डिराइभेसनलाई पनि प्रब्लम छैन। यो लाई अन सेम भर्टिकल भन्ने लाइनले चाहिँ माथिपट्टिको हाफ र तलपट्टिको हाफ इक्वल हुनुपर्छ भन्ने चिज भन्यो, जुन चिज चाहिँ यहाँ म्याचअप भएन, त्यही मात्र इस्यु है। र अहिले हामीले जुन प्रब्लम सल्भ गरिरहेछौँ नि, यो प्रब्लममा मैले मिस्टेक भनेको चाहिँ यहाँनिरको डिभाइडवाला चिज हो, त्यसमा प्रब्लम भएन। यसमा यहाँनिरको जुन आर निक्लिरहेको छ, यहाँ हिसाब गर्दाखेरि मैले एउटै आर युज गरिरहेको छैन नि, हेर त माथिपट्टिको लागि यहाँनिर जुन आर आएको छ सेम लेन्थ भनेको छ, यही चिज नै हो कि मैले तिमीहरूलाई बुझाइरहेको। यहाँ आर भनेको के भनेको छ, बीदेखि जीसम्म, ठिक, त्यो भनेको बिएफ प्लस के हो एफजी है। उता गरेको हिसाबले हेर्ने हो भने चाहिँ यो सेमै हुन्छ, एउटै लाइनमा पर्छ भन्यो। तिमीले जुन अघि एकजनाले नि भनेको थियो नि, त्यस्तै नट बोल्ट राखेको नि भित्रतिर सर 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 भन्यो। क्वेसन सुरु गर्ने बेलामा चाहिँ बाहिर राख्यो, तल डिराइभेसन चाहिँ भित्र लिएर गयो, त्यो नेसेसरी थिएन कि। लाइज अन बोथ लाइन भने जुन थ्योरीमा छ त्यो प्रब्लम थ्योरीमा हो। प्र्याक्टिकल्ली हेर्दाखेरि हामी यहाँ के गरिरहेको छौँ हेर त, यहाँदेखि यहाँसम्मको भ्यालु कसरी निक्लिरहेको छ, 178 टाइम्स बिटा गरिरहेको छौँ। ल अहिले तलपट्टिबाट गएको मान न होइन, अथवा बिटा भनेको अल्फा नै हो, so it's simply 178 sine beta भन चाहे अल्फा भन। यहाँबाट गएको length is not equal to radius है, not equal to radius. रेडियसमा के गरिरहेको छु, प्लस मैले एडिसनल्ली के निकालिरहेको छु, 38 एड गरेर चाहिँ आर निकालिरहेको छु। सो यो बुकको थ्योरी पोर्सनमा जहाँनिर यो point P and D lie on same vertical भनेको छ नि, यो चिज आवश्यक छैन कि, ठिक छ, यो चिज हुनुपर्छ भन्ने छैन। यो बिना जस्तो दुइटै आर्म इक्वल हुँदाखेरि पी र डी एउटैमा पर्नुपर्छ भनेको थियो, त्यो भयो भने त के हुन्थ्यो, यहाँ ओबाट मेजर भइरहेको छ भनेपछि यो डी पनि त मेरो ओमै पर्नुपर्ने भने जस्तो हुन्थ्यो नि। सिम्पली के हो भन्दाखेरि यदि मेरो दुईटा लाइन बराबरमा छ भने र त्यसले सेम एङ्गल बनाउँछ भने यो दुईटा चिज चाहिँ एउटै भर्टिकलमा पर्नुपर्छ भनेको हो कि। त्यो त यहाँ परेको छ त यो एउटै भर्टिकलमा होइन, but this does not mean this is the radius. यो रेडियस होइन है, यो रेडियस होइन। यो अफसेट माथिको अफसेट हुँदाखेरि तलको पनि अफसेट हुनुपर्छ, तर मैले मेजर गर्ने पोइन्ट त के छ, लगेर माथि जोडिदिएको छु नि। अब यहाँनिर गरेको कन्डिसनमा ए यो कन्डिसनमा फिजिकल्ली बुझाउँदाखेरि चाहिँ के बुझायो, डी चाहिँ अफसेट भनेको भनेर बुझायो, पी चाहिँ सेम भनेको भनेर बुझायो होइन। यो म्याथमेटिकल्ली यो सुरु गर्ने बेलामा के गरेको थियो, मैले यो दुइटालाई इक्वेट गरेको थिइनँ है, इक्वेट नगरेको हुनाले मैले डिफ्रेन्टबाट बनाउन पाएँ हो। जब मैले बिपी इक्वल्स टु बिडी मैले डिराइभेसनको बिचमा गरेर चेन्ज गरेको छु नि, जुन अघिको क्वेसन थियो सर यो नट बोल्ट कसेको चिजलाई पनि बिचमा ट्रान्सफर गर्न मिल्छ त भन्ने क्वेसन थियो नि, म त्यसको एन्सर भन्दैछु है। हामी ट्युटोरियलबाट चाहिँ अलिकति डिटोर गरिसक्यौँ, बट स्टिल ओके। भद्दा खालको ड्रइङ आयो, ओके this is better है। ओके अब सुरुमा हिसाब गर्ने बेलामा this is, यसमा चाहिँ R1 भने यसलाई R2 भने, R1 is not equals to R2 गरेर मैले हिसाब गरेको छु। त्यसपछि मैले के गरेँ, बिचमा गएर I change my problem, मैले R1 equals to R2 गरेँ। मैले प्रब्लममा दिएको डाटा चेन्ज गरिसकेपछि डायग्राममा पनि त केही न केही चेन्ज त आउनु पऱ्यो नि त होइन। सो फिजिकल्ली पीबाट R1 भएर बीसम्म आउने र बीबाट R2 भएर डीसम्म जाने। अब यो दुइटै इक्वल भनिसकेपछि this can not be in two vertical position. अब यो दुइटै के हुनुपर्छ, यो एउटै पोजिसनमा आउनै पर्छ है। किन आउनुपर्छ भन्ने चिजको चिज हेर त, ल मैले यस्तो हिसाबले बनाएँ भने this two are equal भनेर it's not possible, किन भन्दाखेरि यहाँनिरको एङ्गल पनि राख्नु पऱ्यो, यहाँनिरको एङ्गल पनि राख्नु पऱ्यो। सो यो डिस्टेन्स is equals to यो डिस्टेन्स भनेको छ, यहाँनिरको 90 डिग्री यहाँनिरको 90 डिग्री भनेको छ, यो एङ्गल बराबर यो एङ्गल पनि हुन्छ। This two must be concurrent angle, concurrent triangle हुनै पऱ्यो नि त होइन। सो अब के हुनु पऱ्यो भन्दाखेरि यो पोजिसन डी र माथिको पोजिसन पी एउटै लाइनमा चाहिँ पर्नु पऱ्यो है। आइदर मेरो डी सरेर यता जानु पऱ्यो अथवा पी सरेर यता आउनु पऱ्यो। सो अघि भनिरहेको प्रब्लममा P and D should be same vertical भनेपछि आइदर यो क्वेसन यहाँबाट यहाँ जानु पऱ्यो अथवा पी चाहिँ सरेर अलिकति बाहिर आउनु पऱ्यो, डीसँग इक्वल भएर आउनु पऱ्यो। त्यो भयो भने मात्रै H1 is equals to तलपट्टिको H2 हुन आउँछ भनेको हो है। अब यो क्वेसनमा बिचमा गएर किन सारिदियो भन्छौ भने क्वेसनमा सुरु गर्दाखेरिको प्यारामिटर र पछि गरेको प्यारामिटर पनि त डिफ्रेन्ट गरिदिएको छ नि त। सुरु गर्दाखेरि बराबर थिएन भनिदिएको थियो, त्यो भएको हुनाले चाहिँ डिफ्रेन्ट लेन्थमा राखेको थियो, पछि गएपछि के हो त्यो उसले बराबर पारिदियो। अब यहाँनिरको प्रब्लममा हेर त, अहिले हामीले गरिरहेको चिजमा यहाँ के छ, पीको मेजरिङ पोइन्ट चाहिँ यहाँनिर छ, पोइन्ट पी त यहीँनिर सरेको होइन नि, this is again Q नै हो कि। सो मैले रेडियस निकाल्ने बेलामा यहाँनिरबाट निक्लिएको हाइट, यो हाइट र यो हाइटलाई त मैले सेम भनेको छैन त। पी र डी सेम भर्टिकलमा पर्नुपर्छ भनेको थियो, सेम भर्टिकलमा परेको छ। एउटै लाइन एङ्गल बनाउनु पर्छ भनेको थियो, यो अल्फा नगरिकन यसलाई बिटा नगरिकन अल्फा गर्न पनि सकिन्छ। त्यसले मेरो क्यालकुलेसनमा के प्रब्लम पराएको छ र? छैन नि है। अब क्लियर छौ?
यसमा भएको प्रब्लम भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ युज गर्न पाइँदैन थियो हैन, सिधै क्यापिटल एमजी गरेर युज गरिदिएको छ। हामीले युज गर्ने फर्मुला भनेको के हो, यदि यो हाफ वेट दिएको हो भने चाहिँ क्यापिटल एम युज गर्न पाइन्थ्यो। यो हाफ डिजाइन होइन, क्वेसनमा चाहिँ हाफ वेट होइन फुल वेट दिएको छ, हिसाबमा चाहिँ हाफ वेट भने जसरी गऱ्यो। आइदर के गर्नु पर्थ्यो, यहाँनिर चाहिँ 40 केजी भनेर क्वेसनलाई चेन्ज गरिदिन पाइयो है। यदि मैले क्वेसनलाई 40 केजी भनिदियो भने चाहिँ यो मिल्यो, एमजी बाई 2 प्लस एफ, यो एफ भनेको नि के हो, एफ बाई 2 आएको जस्तो हो भनेर चाहिँ चेन्ज गर्न पाइयो। ठिक छ। अब यो चाहिँ खुर्मीकै स्ट्यान्डर्ड क्वेसन निकालेको हुनाले मिस्टेक सच्याउनु पर्ने छ भन्न खोजेको। I can simply correct this partially by, यदि पछि फेरि क्यालकुलेसनमा उसले चाहिँ यहाँबाट आएको फ्रिक्सनलाई चाहिँ फुल फ्रिक्सन भनेको रहेछ भने चाहिँ हामी नराम्रोसँग फस्यौँ, भएन भने यदि यो 40 गरेको छ भने now this is correct है। यहाँ के गरेको छ, एमको ठाउँमा 40 भएकोमा चाहिँ यसले हाफ वेट युज गरेको छ, एमजी बाई 2को भ्यालु यहाँ डाइरेक्टली राख्यो, त्यस्तै गरी एफको भ्यालु पनि के राख्यो, एफ बाई 2 राख्यो भन्न पाइयो नि होइन, एमजी बाई 2 र एफ बाई 2 राख्यो भन्न पाइयो। सो त्यसरी गर्दाखेरि हाफ डिजाइनमा फ्रिक्सन कति लाग्ने देखियो, 10 न्युटनको फ्रिक्सन देखियो है। सो रेडियस अफ इन्क्लिनेसन निकाल्दाखेरि अब जब 45 डिग्री हुन्छ, 45 डिग्री भएको बेलामा यसको हाइट कति हुन आउँछ, 0.64 हुन आउँछ। सो 0.64को केसमा एकचोटि माइनस एच राखेर गर्ने, एकचोटि प्लस एफ राखेर गर्ने। यो एफको भ्यालु कति राख्ने, एच 10 न्युटन माथिबाट आएको, एफको भ्यालु कति राख्ने, 10 न्युटन माथिबाट आएको। सो यो क्वेसनमा मिस्टेक के थियो भन्छु भने हिसाबमा चाहिँ हाफ युज गर्नुपर्ने अनि यहाँनिर चाहिँ क्वेसनमा चाहिँ फुल लेन्थ 20 दिएर चाहिँ भएन होइन। यो कति हुनुपर्छ, this should be 40। M 40 भइसकेपछि यहाँनिर आएको भ्यालु के हो, this is MG by 2, त्यो भएको हुनाले यहाँ 20 आएको छ भनेर यसरी डिफाइन गर्नुपर्ने भयो है। क्लियर छौ? सो अघि गरेको जस्तै गरी यसमा चाहिँ के निकाल्यो हामीले, we simply got the different value. अब हेर त, एउटै हाइट पोजिसन कति हो, 164 र एङ्गल कति हो, angle is 45 degree. So 45 degree यो माथिबाट आएको पनि हुनसक्छ अथवा 45 डिग्री यो तलबाट गएको पनि हुनसक्छ। यदि माथिबाट आइरहेको छ भने है, if it's coming from up, माथिबाट आइरहेको छ भने यसको मोसन के भइरहेको छ, मोसन यो तलतिर गइरहेको छ। मोसन तलतिर गइरहेको छ भने के छ, फ्रिक्सनले यसलाई माथितिर अड्काउन खोजिरहेको छ। So the speed will be higher है, सरी माथितिर रोक्न खोजिरहेको छ, एमजीको अपोजिटमा छ भने चाहिँ speed will be even lower, which will be 309 RPM रहेछ होइन। तर यही पोजिसनमा 45 डिग्री पोजिसनमा यदि यो तलपट्टिबाट आइरहेको रहेछ भने के हुन्छ, मोसन माथितिर आइरहेको छ, यानि कि फ्रिक्सन तलतिर लागिरहेको छ। फ्रिक्सन तलतिर लागिरहेको छ भन्नुको अर्थ एमजीसँग चाहिँ फ्रिक्सन प्लस भइरहेको छ, त्यही 10 न्युटन। त्यो भएको हुनाले स्पिड कति आउँछ, 324। सो अघि जुन भनेको थिएँ हिस्टेरेसिस जस्तो खालको कर्भको नेचर, सो यसरी गएर यसरी आउने केसमा पनि यसले के एक्सपिरियन्स गर्छ भन्दाखेरि यो बिचको पोजिसन, अब एङ्गलको हिसाबले हेर्ने हो भने तलपट्टिको एङ्गल 30 डिग्री, माथिपट्टि जाला 50सम्म जाला, अहिले थाहा भएन होइन। तर यो 45 डिग्री एङ्गलमा it will have 2 RPM, this is the value of RPM। यतापट्टि चाहिँ एङ्गल अथवा पोजिसन गरेको छु भने लोवर भ्यालु हुन्छ 309, अप्पर भ्यालु हुन्छ 324। So this is the difference है। क्लियर छ? अब
Yes.
एउटा प्रब्लमबाट डिस्कस गरिरहेको थियो, हामी अर्को प्रब्लममा पऱ्यौँ। त्यसले भनेको पी र डी भर्टिकल लाइनमा पर्नुपर्छ भनेको त यहाँ परेकै छ नि होइन। जस्ट यो चाहिँ भर्टिकल लाइन भनेको सेन्टर अफ एक्सिससँगै पर्नुपर्छ भनेको होइन, there can be difference है। अनि मैले यहाँनिरबाट निकालेको भ्यालुलाई नै आर भनिरहेको छैन, आर मैले सेन्टरबाट निकालिरहेको छु र त्यसको लागि मैले एडिसनल के गरिरहेको छु, I am adding 38 र यो आरको लागि 38 युज गरिसकेपछि यहाँ आउने बिजीको भ्यालु युज गरेर म हाइट निकालिरहेको छु। I am not using this small triangle भनिसकेपछि हिसाबमा प्रब्लम छैन। यो हिसाबमा मैले अघि जुन मिस्टेक लेखेको थिएँ त्यो मिस्टेक लेखेको चाहिँ एमजी र एफ बाई 2 युज गर्नुपर्ने ठाउँमा यहाँ के गरिदियो, डाइरेक्टली क्वेसनमा सुरुमा भएको 20को भ्यालु लेखिदियो, मैले क्वेसनलाई नै चेन्ज गराइदिएँ है। खुर्मीको कुन चाहिँ प्रब्लम भन्छौ भने 178 वाला, यसको सल्भ इक्जाम्पलै हो, कुन चाहिँ हो चाहिँ मैले नि बिर्सेँ है।
ओके, 178 भनेको 18.8, 18.8मा 20 केजी राखेर तल पनि 20 नै राखेको छ है, त्यो पाइएन, ठिक छ। अथवा यसमा फर्दर चाहिँ हाफ वेट चाहिँ 20 हो त्यस्तो हिसाबको भनिदिएको भए चाहिँ हामीले इन्टरटेन गर्न सक्थ्यौँ। अब क्यालकुलेसनमा कतै टूले मल्टिप्लाई त गरेको छैन नि, त्यो गरेको रहेछ भने चाहिँ अर्को इस्यु हुन्छ है, छैन होइन। फेरि यहाँनिर यो डिभाइडेड बाई 2 गरेर त्यो कहीँ त्यसको इफेक्ट देखिएको रहेछ भने चाहिँ फेरि फरक हुन्छ, होइन भने अबलाई यो प्रब्लम ठिक छ है, हामीले क्वेसनलाई नै करेक्ट गरेर we have solve it. So एउटै स्पिडमा दुईवटा पोजिसन आउँछ भने एउटै पोजिसनमा दुईवटा स्पिड पनि आउँछ, दुईटै चिज हुनसक्छ होइन, फ्रिक्सनको इफेक्टले चाहिँ त्यो प्लस माइनस हुने भएको हुनाले। Now let's jump into Proel governor. हाम्रो क्लास कति बजीसम्म हो? अब यो प्रोएल के तिमीहरूले नै हेर्नुपर्ने भयो क्या हो? ल प्रोएलको केसमा चाहिँ अब यो स्लाइड अपलोड गरिदिन्छु, तिमीहरूले बुझिहाल्छौ होइन। सिम्पली के गरिरहेको छ भन्दाखेरि एफएम बाई बिएमको रेसियो युज भइरहेको छ, अरू के पनि छैन है। डिराइभेसनमा जुन फर्मुला आएको थियो, सो सिम्पली त्यही रेसियो युज गरेर हरेकचोटि के गर्ने, एफएमको भ्यालु, यसको लागि एफएमको भ्यालु निकाल्यो, बिएमको भ्यालु निकाल्यो। ग्राफिकल्ली गर्न पाए एकदम सजिलो हुन्थ्यो होइन। र त्यहाँबाट एन वानको भ्यालु निकाल्यो। सेकेन्ड कन्डिसनको लागि एफएमको भ्यालु निकाल्यो र बिएमको भ्यालु निकाल्यो, एफएम बाई बिएमको रेसियो निकालेर एन वानको र एन टूको भ्यालु निकाल्यो। सो अघि गरेको जस्तै सेम केस हो, जस्ट यही मात्र एडिसनल भयो। सो रेन्ज चाहिँ N2 minus N1 गरेर 10 आरपिएमको रेन्जमा यसले काम गर्छ भन्ने भयो। एक हिसाबले के भइरहेको छ, रेन्ज घट्दो खालकोमा छ है। ओके, अब मैले तिमीहरूलाई क्लास 1 देखि भनेको चाहिँ हामीले गर्नुपर्ने प्रब्लम चाहिँ यस्तो खालको प्योर भर्टिकल छैन, अब इन्क्लाइन्ड छ भने यो कन्डिसनमा के हुन्छ, यो चाहिँ तिमीहरूलाई बुझाइदिन्छु, बाँकी रहेको चाहिँ तिमीहरूले आफैले हेर्न सक्छौ है। सो मैले पत्ता लगाउनु पर्ने चिज त यहाँनिर बस्दाखेरिको चाहिँ के हो, मोमेन्ट हो नि होइन। यो पोइन्टमा बस्दाखेरिको मोमेन्टको हिसाबले हेर्छौ भने सेन्ट्रिफ्युगल फोर्सले दिने डिस्टेन्स अब कति हुन आउँछ भन्दाखेरि this is the perpendicular distance बीदेखि यमसम्म होइन। So it's no more FN, पहिले चाहिँ सिधा हिसाबले चाहिँ एफएन हुन आउँथ्यो भने अब चाहिँ बीदेखि एमसम्म। त्यस्तै अब अर्को पोजिसन यहाँनिरबाट एमजी लागेको छ भने that is आईदेखि डीसम्म होइन। अब सेन्टर अफ रोटेसन अथवा रोटेसनको रेडियस भन्यो भने हामी यो बुझ्छौँ कि यो रेडियसमा के हुनु पर्यो, now I need to add something, यो डिस्टेन्स चाहिँ एड हुनु पर्यो है। यो डिस्टेन्स भनेको कुन हो, एमएन डिस्टेन्स नै हो। योभन्दा अगाडिसम्म गरेको केसमा जहिले पनि हामीले यसलाई भर्टिकल राखेका थियौँ, भर्टिकल राखेको हिसाबले के भएको थियो, एमएनएन वाज कोइन्सिडेन्ट हामीले गरेको डिराइभेसनमा है। अब के छ, now it's a bit offset. अनि जेनरली अब यो सधैँ चाहिँ होइन होइन, जेनरली के हुन्छ, यो चाहिँ एउटै ढिक्का हुने गर्छ कि this is one single link है, यो चाहिँ रिजिड लिङ्क हो। अनि यसमा यहाँ प्वाल पारेर चाहिँ पिन जोइन्टले चाहिँ यो कनेक्टेड गरिएको छ। भनेपछि के हुन्छ, ल एउटा कुनै पोजिसनमा चाहिँ यो भर्टिकल थियो होला, तर जब यो रोटेट हुन थाल्छ, fun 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 weight घुम्छ, यो मासतिर आउँछ, यो मासतिर आउने क्रममा त यो त टर्न हुनु पऱ्यो नि। सो एकछिन अगाडि भर्टिकल भएको पनि एकछिनपछि के हुनसक्छ, it can have another incline position. So MN भन्ने पोजिसन चाहिँ भिन्दा भिन्दै हुन आउँछ। हामीले हेर्नुपर्ने चिज त्यही नै हो है। सो यसमा सल्भ गर्नको लागि हामीलाई चाहियो के भन्दाखेरि we are interested in the ratio है। हामीलाई चाहिएको डाइमेन्सन अथवा चाहिएको रेसियो भनेको के हो, ultimately will be equating it with एफसीसँगको FC times BM होइन। सेन्ट्रिफ्युगल फोर्स, यसलाई एक स्टेप उल्टो लेखौँ पहिले। अल्टिमेटली हामीले गर्ने गोल भनेको के हो, एफसी टाइम्स बिएम होइन, भनेको यो चाहिँ काउन्टर क्लकवाइज आयो, so counter clockwise positive minus MG times IM होइन, plus capital MG divided by 2 times ID गर्ने चिज त यही हो होइन। अब यो सर्ट आउट गर्नको लागि आइएम भनेको कति त, आइएमको मसँग यहाँ भ्यालु छैन कि है, आइएमको मसलाई भ्यालु थाहा हुँदैन। आइएम भन्ने चिज मैले कसरी निकाल्छु भन्दाखेरि IM is equals to IN minus NM होइन। आईदेखि एनसम्म यो मिड पोइन्टसम्मको त निक्लिन सक्छ because this is 200, यहाँनिरको एङ्गल 40 थाहा छ, यो एङ्गल 90 थाहा छ भनिसकेपछि आइएन मेरो निक्लिन्छ। आइएनबाट म कति घटाउँछु भन्दाखेरि आइएम घटाउँछु, सरी एमएन घटाउँछु होइन। अब एमएन भनेको कति हो त? सो एमएन भनेको एच जेएफ होइन। सो यसलाई मैले के लेख्न सक्छु? आइएन माइनस, अब आइएनलाई मात्र किन चेन्ज गर्ने, दुइटैलाई चेन्ज गरौँ न होइन। कन्ट्रोल ई कन्ट्रोल ए, ओके। सो आइएनलाई मैले के लेख्न सक्छु? आइएन भन्ने चिजलाई I can write FH है। IN is equals to ND is equals to FH होइन। आइएन यो साइड बराबर यो साइड, यो एङ्गल बराबर यो एङ्गल, त्यसपछि गएर यो पर्पेन्डिकुलर बाइसेक्टर भएको हुनाले IN is equals to ND which is equals to FH. So FH minus NM भनेको एफजे, एफएच माइनस एफजे, ठिक छ। सो एफएच निकाल्नु पर्ने भयो। अब FH is equals to FH भनेको यो माथिको ट्रायङ्गलबाट हेरौँ, it is simply PF मलाई थाहा भएको टाइम्स साइन 40 डिग्री, ठिक छ। र अर्को मलाई चाहिएको भ्यालु के छ भन्दाखेरि जेएफ, जेएफ भनेको एफजे भनौँ न यसलाई, एफजे भनेको, सो यो भ्यालु पत्ता लाग्यो है। मलाई यो भ्यालु थाहा हुन्छ, प्रब्लम छैन, यो भ्यालु पनि थाहा हुन्छ, प्रब्लम छैन। मैले दुःख पाउने भनेको चाहिँ के को लागि भन्दाखेरि आइएम निकाल्नको लागि हो, यो अफसेट हुने भएको हुनाले। सो आइएम भनेको आइएन माइनस एनएम, आइएनको भ्यालु यसरी निक्ल्यो। अब एनएमको भ्यालु निकाल्दाखेरि NM is equals to FJ, FJ is equals to के हुन्छ हेरौँ त। एफजे is equals to जेदेखि जीसम्म है, यहाँदेखि यहीँसम्मको होल रेडियस होइन, यो रोटेट हुँदाखेरिको होल रेडियस माइनस यहाँदेखि यहाँसम्मको भ्यालु माइनस यहाँदेखि यहाँसम्मको भ्यालु होइन। सो यसलाई मैले के पनि भन्न सक्छु, I can simply call it as यो रोटेसन हुँदाखेरिको रेडियस माइनस एफएचको भ्यालु। सो एफएच मलाई यहाँ थाहा छ, सो माइनस एफएच, अनि अर्को एफजी, सो एफजी लेख्न सक्छु माइनस एफजी। अब एफजी भनेको के हो त? एफजी भनेको ऊ यहाँनिरको हिसाबले है, एफजी भनेको सेन्टर रोटेसनको हिसाबले एफजीको भ्यालु के लेख्न सकिन्छ भन्दाखेरि एफजी, एफजी होइन, एफदेखि एच, एचदेखि जी, कन्ट्रोल ए, एचजी है। सो एचजीको भ्यालु त हामीलाई दिएकै छ, एचजीको भ्यालु दिएकै छ भनेपछि यो चिज अब हेर है, हामीले रिभर्स इन्जिनियरिङ गर्दै आयौँ है। हिसाब गर्दाखेरि के गर्नुपर्छ भन्दा त्यो चाहिँ थाहा थिएन हामीलाई। कतिसम्म थाहा छ भन्दाखेरि यो मास्टर इक्वेसन आइसकेपछि यो डाइमेन्सन, यो डाइमेन्सन, यो डाइमेन्सन थाहा भयो भने एफसी भन्ने ठाउँमा मैले के राख्छु, एम ओमेगा स्क्वायर are राख्छु, ठिक छ। र एच भन्ने चिज चाहिँ मेरो कहाँनिर आउँछ, एच भन्ने चिज कहाँ आउँछ पखाइ त, एफसी निक्लेपछि मेरो एच पनि त आउनु पऱ्यो नि। क्वेसनले के भनेछ, एच खोजेको हो र होइन नि, एच दिएकै छ कि के त पखाइ। Find the if the radius R दिएको रहेछ है त्यो रोटेसनमा। ओके, मलाई अहिले चाहिँ यचसँगको रिलेसन चाहिएन है। यो रोटेसन भएर मास चाहिँ यो रेडियसमा हुँदाखेरि हाइट कति छ मलाई मतलब छैन, आर यति हुँदाखेरि चाहिँ यसको स्पिड कति हो भनेर निकाल्न खोजेको छ। सो मलाई आर दिएको छ, I'm interested in omega होइन, ओमेगा निकाल्नु पऱ्यो। मास दिएको छ, ओमेगाको यो रिलेसन यो इक्वेसनमा भएभरको चिज थाहा भयो भने यहाँ के हुन्छ, M omega square times R हुन्छ, आरको भ्यालु पनि थाहा छ भनेपछि ओमेगा स्क्वायरको भ्यालु निक्लिन्छ नि त होइन। सो मैले रिभर्स इन्जिनियरिङ गरिरहेको छु है अहिलेलाई, ठिक छ। सो उल्टो आउँदाखेरि बिएम भन्ने चिज सजिलै गरी आउँछ, सबै आउँछ। मलाई गाह्रो पर्ने भनेको आइएमले हो। So IM is equals to IN minus NM. So उल्टो उल्टो गर्दै आएँ। अब मैले सल्भ गर्दाखेरि कसरी पत्ता लगाउनु पऱ्यो, मैले एफएच पत्ता लगाउनु पऱ्यो, एचजी पत्ता लगाउनु पऱ्यो। एचजी त भ्यालु दिएकै छ होइन, अफसेटको भ्यालु, अनि आरको भ्यालु दिएको छ, मैले एफजे निक्लिन्छ होइन। एफएच पनि पत्ता लगाउनु पऱ्यो, एफएच पनि निक्लिन्छ। एफएच र एफजे निक्लिसकेपछि मेरो आइएम निक्लिन्छ, त्यो भ्यालुलाई लगेर राख्दै पुग्यो। सो जस्ट अब यही चिज नै उल्टो गरेर हामी यहाँ सल्युसनसम्म पुग्यौँ। अब सुल्टोपट्टिबाट हेर्दै जाउँ है त। सो सुरुमा के निकाल्यो, पिएच निकाल्यो होइन। So I got the value of pH है।
यो भ्यालु निक्लिसकेपछि मैले एफएच निकालेँ, अथवा डाइरेक्टली एफएच निकाल्दाखेरि पनि प्रब्लम थिएन है। हाइट निकालिदिएको हो यो। अब हाइट पनि अब नाप्न त यसको प्रोजेक्सन सहित नाप्नुपर्ने हुन्छ। सो एक्चुअल हाइट यो होइन है, एक्चुअल हाइट के हो यो एफएच जुन निक्लिन्छ, एफएच प्लस एचजी, एचजीको भ्यालु कति छ? एचजीको भ्यालु छ 40। यो प्लस 40 गर्नु भनेको यहाँदेखि यहाँसम्मको भ्यालु निस्किनु हो होइन। मल्टिप्लाई विथ यहाँनिर पनि के हुन्छ भन्दाखेरि यो पनि 40 डिग्री हुन्छ भनिसकेपछि टेन 40 होइन, perpendicular by base. So base is equals to divide हुन्छ कि क्या हो? Tan is equals to perpendicular by base, base is equals to perpendicular by tan, so divide हुँदो रहेछ है। यो गऱ्यो भने चाहिँ this is my height value. तर अहिले मलाई हाइट भ्यालु चाहिएकै छैन होइन, जतिसुकै हाइटमा होस्। Simply I am interested in the value of omega. Omega निकाल्नको लागि मलाई चाहिन्छ यहाँनिरको भ्यालु, त्यसको लागि म दुःख गरिरहेको छु है। सो एफएच भ्यालु निक्ल्यो, ठिक छ। एफएच सँगसँगै अर्को के निकाल्यो? जेएफको भ्यालु निकाल्यो। जेएफ भनेको आरबाट यो दुईटा घट्ने, सो आरबाट are is 180, आरबाट के गरी यो दुईटा भ्यालु घटाइयो, I got the value of JF. जेएफको value किन निकालिरहेको छु? Because I need MN है। एमएन किन चाहिन्छ भन्दाखेरि आइएन माइनस I'm गर्नको लागि एमएन चाहिन्छ है। मलाई चाहिएको चिज चाहिँ आइएम थियो। सो अर्को चिज के निकालेको छ यसमा? बिजे निकालेको छ। So that is the value from here to here है, that's the value of BJ. So BM भनेको के हो? बिजे प्लस जेएम है। बिजे प्लस जेएम भनेको this is BJ. So आइएमको value IN minus यो बिजेको खासै यहाँ सिग्निफिकेन्स अहिले देखाएको छैन, एकछिनमा होला। मलाई चाहिएको के थियो? आइएम चाहिएको थियो नि होइन। आइएम भनेको आइएन माइनस एमएन, एमएन भनेको जेएफ। सो अघि निक्लेको जेएफको भ्यालु यहाँ राखिदिइसकेपछि I got the value of IM, आइएमको value आयो। त्यस्तै गरी आइडीको भ्यालु के हुन्छ? आइएन प्लस एनडी अथवा टु टाइम्स इक्वल गर्न नि पाइयो। सो टु इक्वल गरेर मलाई आइडीको भ्यालु पनि आयो। सो मेरो फर्मुलामा के थियो? एफसी टाइम्स बिएम थियो। सो बिएमको भ्यालु यहाँनिर निकालियो, is equals to MG times IM थियो होइन, एमजी टाइम्स I'm थियो। सो आइएमको भ्यालु यहाँनिर निकालियो, प्लस एमजी बाई टू होइन, यहाँनिर चाहिँ ठुलो capital MG by two times ID. So आइडीको value यहाँनिर आयो हो। सो अफसेट भएको केसमा मैले यो सानो डाइमेन्सन निकाल्ने दुःख गर्नुपर्छ, त्यति मात्र फरक हो है। त्यसपछि I can simply develop the equilibrium फर्मको रिलेसन, ठिक छ। अब यसपछि ओएलको हामी दुईवटा हिसाब यसमा गरिएको छ, यो उसकै नै प्रब्लम हो, हाम्रो खुर्मीकै प्रब्लम हो। यही स्लाइडलाई नै म एकचोटि तिमीहरूकोमा अपलोड गराइदिन्छु र त्यही अपलोड गरेकोबाट चाहिँ हार्टनेलसम्मको हिसाब छ। यसलाई तिमीहरू आफै एकचोटि यो स्लाइडमा गो थ्रु गर, it will be easier है। त्यस्तो धेरै प्रब्लमेटिक छैन। अब यहाँ चाहिँ एमजीको भ्यालु नदिएको हुनाले जेरो गराइएको हो। सो सिम्पली स्टिफनेसको भ्यालु निक्ल्यो। एकचोटि यो प्रब्लमलाई तिमीहरू आफै हेर, त्यसमा एडिसनल केही इस्यु आयो भने चाहिँ हामी डिस्कस गरौँला है। So this concludes our class for today. Planning चाहिँ ठिकै भएको थियो, बिचमा हामी एक्स्ट्रा डिस्कसनमा गएको हुनाले हो। ओके, सो तिमीहरूमध्ये सबैजना यहीँ छौ जस्तो पनि मलाई लागेको छैन, खाजा खानलाई पनि गइसक्यो होला, म पनि जानुपर्ने छ। So instead of leaving let me छौ,
sir.
I will end this meeting है त।
छौँ सर, छौँ।
यदि कोही लन्चमा सुन, यदि कोही लन्चमा गाह्रै छ भने पनि रेकर्डेड छ।
मलाई 2 मिनट दिनु सक्नुहुन्छ?
हजुर
सर 2 मिनट दिनुहोस् सर, 2 मिनट मात्र है, 2 मिनट लास्ट।
ओके हुन्छ।
त्यो हार्टनेलमा सर त्यो ओब्लिकेटिभ एफेक्ट।